जय मसीह सबैजनालाई। अनि मेरो श्रीमान लक्ष्मण पुनको श्रीमती म धनकुमारी पुन हो। मेरो जन्मस्थान चाहिँ कास्की जिल्ला उलेरी गाउँ हो। म धनकुमारी पुन। अनि आज म यसरी तपाईँहरूसँग भेटेर मैले तपाईँहरूसँग मेरो परमेश्वरको, मेरो प्यारो परमेश्वरको विषयमा मैले सुनाउनु पाउँदा धेरै खुसी लागेको छ। अनि म चाहिँ परमेश्वरलाई चिनेको कसरी भन्दा चाहिँ धेरै मानिसहरूले चाहिँ दुखेर बिरामी भएर त्यस्तो गरेर बिरामी परमेश्वरलाई चिनेको भन्नुहुन्छ, तर म चाहिँ एकदमै खुसीको साथ मैले परमेश्वरलाई चिनेको हो। किनभने म पनि ठिक थिएँ, मेरो छोराहरू पनि ठिक थियो, सबै ठिक थियौँ। मेरो श्रीमान इराकमा हुनुहुन्थ्यो। इराकमा हुँदा श्रीमान विश्वास गरेर अनि हामी मेरो श्रीमान आएपछि हामी पनि विश्वास गरेको हो। अनि मेरो साँच्चै नै मेरो दुःखको कुराहरू गर्नुपर्दा चाहिँ म आजभन्दा पहिला मेरो जवानी उमेरदेखिको नै हामी अब गाउँघरमा दाउरा घाँसहरू गरेर हिँड्ने मानिस हो म। अनि मैले सानैदेखिको हामी जब ठुलो भइसकेपछि हामीले गीत गाएर हिँड्थ्यौँ। अनि ठिटाहरूसँग हामी त्यस्तो चलन थियो त्यतिखेर, हामीले गीत गाएर हिँड्थ्यौँ। त्यसै गर्दा गर्दै मेरो श्रीमान म बिहा भयो। बिहा भएर पनि अनि म चितवनमा आयो, इन्डियामा गएर चितवनमा आयो। चितवनमा आएपछि यहाँनिर बस्दा बस्दै फेरि म नौमती बाजामा म गीत गाउने नाच्ने गरेर मैले जीवन बिताइराखेको थिएँ। अनि त्यतिखेर चाहिँ त्यस्तै नै थियो मेरो चाहिँ, एकदमै रङ्गिलो। म चाहिँ एकदमै नाच्ने गीत गाउने एकदमै त्यस्तो म रङ्गिलो थिएँ भनौँ। म एकदमै एकदमै रमाइलो मात्रै गर्नु मन लाग्ने मलाई, त्यस्तो खालको थिएँ। अनि दुःख पनि थियो मलाई, बेसी दुःख थियो। त्यतिखेर चाहिँ म इन्डियाबाट यहाँनिर आउँदा चाहिँ मेरो श्रीमान श्रीलङ्काको लडाइँमा जानुभएको थियो त्यतिखेर। अनि जानुको लागि चाहिँ एक महिनाको छुट्टीभित्रमा चाहिँ मलाई एक महिनाको बच्चा, मेरो सानो बाबुलाई मैले एक महिनाको बच्चा लिएर म चितवनमा आएँ। अनि त्यतिखेर चाहिँ मैले चाहिँ म चितवनमा जाँदिनँ, म चाहिँ पोखरामा जान्छु, पोखरादेखि माथि मेरो माइतीहरूमा गएर बस्छु भन्दाखेरि श्रीमानले चाहिँ मलाई हुन्छ हुन्छ भनेर नै त्यत्तिकै ढाँटेर चाहिँ मलाई भैरवादेखि डाइरेक्टै चितवनमा ल्याउनु भयो। अनि म एकछिन चाहिँ मलाई किन यस्तो ठाउँमा लिएको, मलाई मेरो बाबाआमाको ठाउँमा नलगेर यस्तो नचिनेको ठाउँमा भनेर म रोएँ पनि। तर मेरो श्रीमानले होइन, अलि दिन चाहिँ हामी बसेर अनि जाउँला नि भन्नुभयो। अनि मेरो श्रीमान चाहिँ मलाई छोडेर जानुभयो। अनि मैले मेरो एक महिनाको बाबु र 2 वर्षको बाबुलाई मैले यहाँनिर पर्सा बजारमा बसेर अनि दुःख सुख गर्दै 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 अनि अगाडि बढ्ने समयहरू मैले कटाउँदै आएँ। अनि त्यतिखेरको समयमा चाहिँ मेरो श्रीमानको तलब थोरै नै थियो। अनि हामी चाहिँ त्यो समयमा अनि थोरै तलबबाट छोराहरू पनि बोर्डिङमा पढाउनु पर्ने, अनि हामीले घर पनि बनाउनु पर्ने, जमिन पनि किन्नुपर्ने। त्यो समयमा नै हामीले यही पर्सा बजार एरियाभित्र चाहिँ हामीले 14 कट्ठा जमिन किनेको थियौँ ऋणमा। अनि हाम्रो यो घर पनि, घरेटी पनि ऋणमै थियो, हामीले पुरै पैसा तिरिसकेको थिएन। अनि त्यतिखेर चाहिँ श्रीमान इन्डियाको जुन इन्डियाबाट चाहिँ रिटायर भएर आउनुभएपछि फेरि पैसा कमाउनु जान्छु भनेर फेरि सिङ्गापुरमा जानुभयो। सिङ्गापुरमा गएर चाहिँ मेरो श्रीमान त्यस्तै नै राम्रो मान्छे नपरेर अर्कै मान्छेले लिएर गएको थियो, म काम लगाइदिन्छु भनेर। अनि मेरो श्रीमान चाहिँ 4 महिनामै फिर्ता आउनुभयो। अनि फेरि नि श्रीमान फेरि म आफै जान्छु फेरि कमाउनु पैसा भनेर फेरि सिङ्गापुरमा मलेसियामा जानुभयो। आफू एक्लै नै टुर भिसामा जानुभयो दलाल बिना। अनि मलेसियामा गएपछि मेरो श्रीमानले 4 वर्ष काम गर्नुभयो त्यहाँनिर। तर श्रीमानको चाहिँ त्यतिखेर खासै तलबै थिएन, थोरै थियो। अनि उहाँको तलबले चाहिँ मेरो छोराहरूलाई पनि पढाउने अनि ऋणहरू तिर्नेमा मलाई चाहिँ ऋण थपिँदै थपिँदै गयो। अनि त्यसो हुँदा चाहिँ म एकदमै दुखित थिएँ ऋणबाट। अनि म चाहिँ एक दिन चाहिँ अनि यो ऋणहरूको साहुहरूले छिटो पैसा ले भन्दाखेरि चाहिँ म के गर्ने त, मैले कसरी यत्रो यसो रिसेर ऋण तिर्ने त मैले भनेर म चिन्तामा थिएँ। अनि मेरो छोराहरूलाई मैले भनेँ, बाबु म त अब साह्रै सकेन, जहिले पनि फोन गरेर ऋणको पैसा माग्छन्, म त जिउनु नै गाह्रो भयो, अब म त मर्ने होला भनेर म रुँदाखेरि मैले भन्दाखेरि मेरो छोराहरूले, मम्मी तपाईँ किन रुनुहुन्छ, हामी ठुलो भएर हामी ऋण दिन्छौँ, ऋण तिर्छौँ नि आमा, म कमाएर तिर्छौँ भनेर मलाई एकदमै सम्झाए मेरो बच्चाले। होस् सानो भयो, सानो 4 वर्षको सानो छोरा 4 वर्षको, ठुलो छोरा चाहिँ 6 वर्षको थियो त्यतिखेर समयमा।
अनि छोराले त्यस्तो भनेपछि झनै मलाई हौसला बढ्यो। अनि त्यसै गर्दा गर्दै अनि भैँसीहरू पाल्यो, गोलेचारो बुन्यो, यस्तो एकछिन काम नबसेर काम गरेँ, बेसरी काम गर्थेँ मैले। त्यतिखेर चाहिँ बुढा पनि उता काम गर्नुहुन्थ्यो, म पनि बेसरी मिहिनेत गर्थेँ। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै पछि फेरि श्रीमान् मलेसियाबाट आउनुभयो। मलेसियाबाट आउनुभएपछि चाहिँ कति छ त श्री बुढी हाम्रो ऋण भन्नुभयो श्रीमानले। अनि ऋण त धेरै नै थियो। अनि मैले ऋण बताएपछि मेरो श्रीमानले चाहिँ किन यति धेरै ऋण लगाएको, तपाईँले कतै पैसा पो कतै लुकाएर राख्नुभयो के हो भनेर बुढाले मलाई भन्नुभयो। मलाई दुःख लाग्यो। अनि मैले यति दुःख गरेर मैले व्यवहार गरेर बस्दा पनि मेरो श्रीमानले मलाई यस्तो नराम्रो शङ्का गर्ने भनेर जस्तो लाएर म चाहिँ मर्नु जान्छु भनेर चाहिँ मैले मेरो छोराहरूलाई खानासाना खुवाएर पठाएँ, स्कुल पठाएँ। अनि म चाहिँ गएँ, मर्नु जान्छु भनेर म गएँ। यहाँदेखि यो पर्सा बजारदेखि चाहिँ सिधै म नारायणघाटतिर चाहिँ जानुलाई म गएँ। अनि म नारायणघाट चाहिँ गएन, म चाहिँ नारायणी खोलामा हाम फालेर मर्छु भनेर गइरहेको थिएँ। अनि म टारीमै झरेँ, म उता गएन, टारीमै झरेर म बसेँ। अनि 3 घन्टा बसेसम्म त्यहीँ बसेको छु म चाहिँ। अनि एउटा मान्छेले बाहुन बाजेले चाहिँ तपाईँ किन बसेको यति धेरसम्म नानी, तपाईँ घरमा जानुहोस्, तपाईँको फेसले बताइसकेको छ, तपाईँ एकदम निराशमा हुनुहुन्छ, तपाईँको बालबच्चाहरू होला, नानी फर्केर जानुहोस् भन्यो। अनि मलाई त एकदमै होस आयो जस्तो लाग्यो मलाई। अनि म फेरि फर्केर घरमा आएँ। घरमा आएपछि मेरो श्रीमानसँग मैले दुःख पकाएँ। मेरो श्रीमानले पनि किन यसरी जानुभएको भन्नुभयो, म पनि दुखित भएँ। अनि ल त्यसो भए पूजा गरेर चाहिँ हामी शान्ति गर्ने अनि भगवान्लाई पूजा गर्ने भनेर मेरो श्रीमानले भन्नुभयो। अनि त्यसो भन्नुभएपछि चाहिँ साँच्चै पूजा गरेर जस्तो गरेर मेरो श्रीमानले सबै तयारी गर्नुभयो। हामीले चाहिँ त्यतिखेर पूजा गर्दा चाहिँ 9-11वटा जस्तो हामीले मन्दिर बनाएका थियौँ। सानो सानो ढुङ्गाको मन्दिर हुन्छ हाम्रो त्यसरी, हाम्रो मगर पुन मगरहरूको चाहिँ। अनि त्यहाँनिर बोकाहरू, कुखुराको पोथीहरू, भालेहरू चाहिन्छ। अनि तपाईँले सबै त गर्नुभयो बुढो, अनि कुखुराहरू खै त नि पोथीहरू अनि बोका पनि त ल्याउनु भएको छैन नि, मैले ठिकै पारेर राखेको छु बुढी भन्नुभयो बुढो चाहिँ। अनि बिहानै उठेर सबै गरेपछि चाहिँ ध्वजाहरू पनि झुन्डायो सबै। अनि त्यो हाम्रो जुन चढाउने कुरो नैवेद्यहरू अनि खट्टेहरू हामीले बनाइसक्यो। अनि पछि चाहिँ ल अब आउनुहोस् बुढी पूजा गरौँ भन्यो। अनि मलाई बोलाएर म बुढाको छेउमा गएँ। अनि बुढोले चाहिँ अनि त्यहाँनिर त्यो जुन कुखुराहरू भान्ने ठाउँमा चाहिँ काँक्राहरू लिएर काँक्रालाई सबै काँक्राको भाले पोथी अनि जुन बोकाहरू बनाउनु भयो। अनि मैले तपाईँले किन यस्तो खेलखेल गरेको बुढो, हामीले यसो गर्नु हुँदैन, भगवान्ले हामीलाई छोड्नुभयो भने हामीलाई शान्ति हुन्छ, सराप हुन्छ, सराप लाग्छ, हामी झन् सबै लथालिङ्गै हुन्छौँ भन्दा पनि बुढोले चाहिँ होइन, यिनीहरूलाई त यस्तै गरेर हामीले पूजा गर्ने हो, हामीले यिनीहरूलाई जति माने पनि खै त यिनीहरूले हामीलाई कहिले पनि माथि ल्याउँदैन, झनै धेरै धेरै ऋण थुप्रा छ यिनीहरूले भनेर रिसाएर मेरो श्रीमानले सबै त्यो चामलहरू पनि खट्टेहरू पनि त्यत्तिकै छरिदिनु भयो। ल तिमीहरूले यस्तै खाऊ, तिमीहरूले किन रहने, ए तिमीहरूलाई किन मैले मनाएर तिमीहरूलाई मैले पूजा गर्ने, म त यत्तिकै दिन्छु ल खाऊ भनेर त्यत्तिकै छरिदिनु भयो। त्यो नैवेद्य पनि अनि जुन खट्टे पनि छरिदिनु भयो, त्यो चामलको रेखी सेखी सबै त्यत्तिकै छरिदिनु भयो। छरिदिएपछि चाहिँ म एकदम दुःखी भएँ, तपाईँले किन यस्तो खेलखेलको पूजा गरेको भगवान्लाई भनेर म चाहिँ दुःखी भएँ। त्यतिखेर चाहिँ हामी क्रिस्चियन थिएनौँ अनि हिन्दूमै थियौँ। अनि भनेर म दुःख लाएर म भित्र आएँ। आएपछि चाहिँ म रुँदै बस्दै गरेँ। अनि श्रीमानले त्यसरी पूजा गर्नुभयो। अनि त्यसरी पूजा आएपछि लगत्तै नै मेरो श्रीमान चाहिँ इराक जाने समय, इराक जाने चाहिँ मौका पाउनुभयो। अनि मेरो श्रीमान इराक जानुभयो। म चाहिँ हेर्नु न बुढा, अब तपाईँले यस्तो गरेर भगवान्लाई ढाँटेर पूजा गर्नुभएछ, रिसाएर पूजा गर्नुभएछ, अब हामीलाई शान्ति हुन्छ भने केही पनि गर्दैन यिनीहरूले, यिनीहरूले के गर्नु सक्छ हामीलाई, यिनीहरूले यो नबन्ने ढुङ्गा मुढा हो, यिनीहरूले केही पनि गर्नु सक्दैन, तिमी नडराइकन बस भनेर बुढो चाहिँ इराक जानुभयो। इराक गएपछि चाहिँ त्यहाँनिर बुढो त्यहीँ बस्दा बस्दै वहाँनिर त्यहीँबाटै मेरो श्रीमानले चाहिँ परमेश्वरलाई चिन्नुभएको रहेछ। चिनेपछि चाहिँ मैले फेरि बल्ल परमेश्वरलाई पाएँ, येशू ख्रीष्टलाई पाएँ, परमेश्वरलाई पाएँ भनौँ। अनि मेरो श्रीमान अनि आउनुभयो, आएर हामी पनि विश्वास गऱ्यौँ। एकदमै खुसीको साथ काठमाडौँमा सिनेमा हल चर्चद्वारा हामीले बप्तिस्मा लियौँ, लिएँ मैले चाहिँ। अनि मेरो छोराहरू चाहिँ लिएको थिएन। अनि पछि फेरि मेरो सानो छोरा चाहिँ ब्रिटिस आर्मीमा लाउरे हुनु खोज्यो। अनि हामीले फर्म भर्ने, पहिला चाहिँ फर्म भर्नु पर्दो रहेछ। अनि मैले भनेँ बाबुलाई, बाबु हामी त यहाँ त हाम्रो यो ब्रिटिस क्याम्पमा त सबै गुरुङहरू हुनुहुन्छ, अनि त्यहाँनिर यो त क्रिस्चियन पो रहेछ, क्रिस्चियन धर्म मान्दो रहेछ भनेर तिमी तेरो अनि जुन फर्मलाई हेर्दैन कि बाबु भनेर मैले भन्दाखेरि मेरो सानो छोराले मैले भन्दा ठुलो विश्वास गरेर मेरो सानो छोराले होइन मम्मी, हामीले जुन धर्म मानेको छ त्यही नै धर्म त्यही नै लिनुपर्छ मम्मी भनेर मेरो छोराले चाहिँ त्यतिखेर विश्वासै गरेको थिएन। त्यतिखेर चाहिँ हामीले मेरो छोराले विश्वास गर्छु न मम्मी, मलाई बत्तिसमा गरिदिनु न मम्मी भनिरहेको थियो। तर त्यतिखेर चाहिँ म चाहिँ प्रेसबिटेरियन चर्चमा मैले सेवकाई गर्थेँ। अनि त्यतिखेर उहाँलाई मैले कुरो राख्दा चाहिँ विश्वास पनि भर्खरै गरेर कहाँ हुन्छ र, हामी त समय मिलाएर गर्नुपर्छ नि त भनेर उहाँले विश्वास गर्नु दिनुभएको थिएन। जुन बत्तिसमा लिनु मेरो छोराले सके पाएको थिएन। अनि मेरो छोरा त्यत्तिकै विश्वास ग्रहण त गरेको थियो, तर बत्तिसमा नलिकन मेरो छोराले उसले फर्म क्रिस्चियनै बनाएर फर्म भरेपछि पेस गर्यो। अनि उसले ट्रेनिङ गर्यो। ट्रेनिङ गरेपछि त्यहाँ पहिलो पटकमै मेरो छोरा लाउरे हुने उसले मौका पायो। अनि त्यतिखेर चाहिँ मैले भने मेरो छोरालाई, बाबु हाम्रो त आफ्नो मान्छे पनि कोही पनि छैन ठाउँमा, अनि हामी कसरी यसरी तैँले लाउरे ब्रिटिस आर्मी हुन्छु भने त यहाँबाट हिमाललाई छोए जस्तै हो बाबु भन्दाखेरि होइन मम्मी, म दुःख गर्छु, म हुन्छु, म कोसिस गर्छु भनेर एकदमै हिम्मत गरेर मेरो छोरालाई अगाडि बढेर राखेको थियो। अनि एक दिन चाहिँ एकजना मेरो फुपू, मेरो बाबाको दिदीबहिनी पनि मेरो फुपूले चाहिँ यो कुरा थाहा पाउनु भएको छ, ब्रिटिस आर्मीमा लाउरे भएको छ भनेर, अनि उहाँको हुनु खोजेको छ भनेर। अनि उहाँले थाहा पाएपछि मलाई बोलायो। अनि तेरो छोरा यस्तो गरेर लाउरे हुनु खोजेको रहेछ, तेरो छोराको लागि म मेरो ब्रिटिसमा उहीँ लन्डनमै मेरो छोरा छ, म कुरा गरिदिन्छु भनेर भन्नुभयो। अनि मेरो छोरालाई अनि त्यसरी अनि परमेश्वर नै उहाँहरूको आत्मामा बोल्नुभयो। अनि बोल्नु भएर अनि मेरो छोरालाई यसरी मद्दत गर्ने मौका पाएर मैले एक पैसा सयको नाममा मैले एक रुपियाँ नतिरिकन मैले मेरो छोरा लाउरे भयो। यति ठुलो मैले आशिष पाएँ। अनि जुन म मेरो छोरा लाउरे भइसकेपछि अनि म सरासर म घरमा नआइकन पोखरामा मेरो जेठाजुको घरमा गएँ। त्यहाँ गएपछि मेरो जेठाजुले भन्नुभयो, तिमीहरूको यो लाउरे चाहिँ हाम्रो जिजुबाजेले गरेको हो, तिम्रो लाउरे छोरालाई लाउरे जिजुबाजेको आशीर्वादले गरेको हो भनेर भन्नुभयो। त्योभन्दा पहिला पनि म मेरो जेठाजुको घरमा गएको थिएँ। अनि उहाँहरूले किन क्रिस्चियन भएको तिमीहरू, तिमीहरू किन क्रिस्चियन भएको, म अब जसले पनि हाम्रो इष्टमित्रले सोध्छ तिमीहरूको कति भाइ छौ भन्यो भने चाहिँ हाम्रो चार भाइ छौँ। हाम्रो चार भाइमा जेठा दाईको नाम चाहिँ थमबहादुर, अनि माइलोको नाम झमबहादुर, साइलोको चाहिँ लक्ष्मण, अनि कान्छोको बलबहादुर हो। अब चाहिँ मैले चाहिँ हाम्रो भाइ त थमबहादुर, झमबहादुर अनि बोले मात्रै छौँ भन्छु, लक्ष्मण त हामी त नामै काट्दैन, अब लक्ष्मण त छैन भनिदिन्छु भनेर भन्नुभयो। अनि म एकदमै दुःख लाग्यो मलाई। अनि म रोएँ। अनि मैले भने जेठाजुलाई, जेठाजु अनि मेरो श्रीमानले कसैलाई मारेको पनि होइन, कसैलाई मेरो श्रीमानले नराम्रो बोलेको पनि होइन, मेरो श्रीमानले त ज्ञान पो लिएको छ त, मेरो श्रीमानले त धर्म पो गरेको छ त, तपाईँलाई किन यस्तो भन्नुभएको? जे होस् मेरो श्रीमानले तपाईँलाई दुखी तुलाएको कारणमा म तपाईँलाई क्षमा माग्छु जेठाजु, मेरो श्रीमानको तर्फबाट म तपाईँलाई क्षमा माग्छु, क्षमा दिनुहोस्, मेरो श्रीमानलाई यसरी लक्ष्मण छैन नभन्नुहोस् भनेर मैले भनेँ। तर जेठाजु चाहिँ एकदमै रिसाएर त्यसो भन्नुभयो। अनि म त्यो रातमा त्यहाँ सुतेर भोलि बिहान त्यहाँबाट रुँदै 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 म अनि पर्सामा यहाँ मेरो घरमा आइपुगेँ। अनि म धेरै दुःख लाग्यो। अनि जेठाजुसँग अनि तिमीहरूलाई अब तिमीहरूले अब क्रिस्चियन धर्म लिएछ, आफ्नो जिजुबाजेको धर्म छोडेर तिमीहरूलाई अब हान्ती हुन्छ भन्नुभयो। अनि मैले चाहिँ एकदम दुःख,
हान्ती हुन्छ भनेको शान्ति नभएर हानि हुन्छ, नोक्सान हुन्छ भन्न खोजेको।
हानि हुन्छ, अब हिन्दू धर्म छोडिस्, अब तिमीहरूले चाहिँ अब हिन्दू धर्मको जुन भगवान्ले छोडिदिन्छ अनि तिमीहरू चाहिँ अब लथालिङ्गै हुन्छ तिमीहरू भनेर भन्नु खोजेको खास त्यो चाहिँ हो। अनि त्यसो भन्दा चाहिँ अनि म एकदमै रुँदै रुँदै आएँ। त्यसो गरेर भन्नुभएपछि जेठाजुले अनि त्यतिखेर चाहिँ म एकदमै परमेश्वरमा धेरै अगाडि बढेको भए मलाई त्यस्तो त्यसो टेन्सन पनि मलाई हुने थिएन। ए तिमीले भनेर कि तिमी त मान्छे त हो नि, मसँग त परमेश्वर हुनुहुन्छ नि भन्ने त्यतिखेर मेरो आँट थिएन। म अलिक भर्खरै विश्वास गरेको भएको कारण चाहिँ म कमजोरी थिएँ। अनि म चाहिँ अनि घरमा आएँ, घरमा रुँदै रुँदै आएँ। घरमा आएर मैले सधैँभरि प्रभुसँग, हे प्रभु मलाई यस्तो गरेर मेरो जेठाजुले यस्तो भन्नुभयो, अब लक्ष्मण त छैन भन्नुभयो, छैन भन्छु भन्नुभयो, मेरो श्रीमान त अब त मरेकै बराबर भयो, मेरो श्रीमानलाई सुरक्षा राख्नुहोस् भन्दै म रुँदै गर्थेँ, त्यसरी रुँदै गर्थेँ। त्यसो गर्दा गर्दा चाहिँ अब झनै हामी त धेरै आशिष पायौँ। अनि त्यसरी झन् ठुलो छोरा पनि झनै राम्रो राम्रो पढ्दै गयो। पढ्दै गएपछि ठुलो छोराले इन्डियन एम्बेसीबाट स्कलरसिपमा मास्टरको लागि चाहिँ उहाँ उसमा आन्ध्र प्रदेशमा गएर मैले मेरो छोरा ठुलो छोराले मास्टर गरेर आयो। अनि फेरि नेपाल आएपछि फेरि मेरो छोराले फेरि स्कलरसिपमै अमेरिकाकोमा जानु पायो, एक पैसा नतिरिकन। त्यसरी मेरो छोराले अहिले लन्डनमा अमेरिकामा चाहिँ उसले अर्थशास्त्र डक्टर गर्दैछ। अनि सानो छोराले पनि आर्मीमा थियो, आर्मीबाट अहिले चाहिँ उसले इन्जिनियरमा सिभिल इन्जिनियर गर्दैछ। उसले म सिभिल इन्जिनियर पढ्छु मम्मी, अनि पढ्दै थियो। अनि पढ्दाखेरि चाहिँ मलाई काम गर्दै अनि पढ्दै गर्नु गाह्रो भयो मम्मी, म पेन्सन निस्किन्छु भनेर पोहोर साल मात्रै मेरो छोरा पेन्सन निस्किएको छ। अनि मेरो छोराले अब इन्जिनियर पनि ब्याचलर सिद्धिनै लागेको छ। मेरो सानो छोराको पनि यसरी हामीलाई परमेश्वरले धेरै आशिष दिनुभयो, धेरै आशिष दिनुभयो। मान्छेको श्रापले हामीलाई केही पनि हुँदैन रहेछ। मान्छेले त्यसरी मलाई धेरैपल्ट मान्छेहरूले मलाई तिमी क्रिस्चियनबाट फर्क्यौ पनि भन्नुभयो। अनि धेरै मान्छेले मलाई हाम्रो मगरहरूले यो चितवन जिल्लामा, किनभने म नौमती बाजामा हिँड्ने एकदमै रमाइलो गर्ने भएको कारण चाहिँ तिमीलाई चाहिँ तिम्रो बुढाले क्रिस्चियन बनाएर हाम्रो पुनहरूको उज्यालो पाज्यालो गर्ने मान्छेलाई क्रिस्चियन बनाएर ठुलो गल्ती गर्यो भनेर सबैले तिम्रो श्रीमानलाई गाली गर्छ नि त भनेर मलाई मेरो साथीहरूले धेरैले भन्नुहुन्थ्यो। अनि मलाई धेरै मान्छेले मलाई तिमी फर्क्यौ फर्क्यौ किन तिमी त्यो क्रिस्चियन धर्म मानेको भन्नुहुन्थ्यो। तर म चाहिँ त्यसरी म फर्कँदैन, बल्ल बल्ल पाएको मैले परमेश्वर पाएको भनेर। जब म क्रिस्चियन भएर चाहिँ मलाई झन् हान्ती त्यस्तो भएको भए पो म फर्केर जाने, मलाई त आशिषमाथि आशिष आशिषमाथि आशिष भएको छ, म कसरी म फर्किन्थेँ र? म त फर्किनै थिइनँ। तापनि त्यो मान्छेहरूले भन्दाखेरि मलाई दुःख लाग्थ्यो, म त परमेश्वर पाएर कति आशिष पाएको छु, तिमीहरूले पनि परमेश्वर पाए त कति आशिष पाउँथ्यो होला, के गर्ने तिमीहरूले परमेश्वरलाई इन्कार गर्छौ भन्ने मैले मनले चाहिँ त्यसो भन्थेँ। अनि ए प्रभु कहिले होला यिनीहरूले परमेश्वरलाई पाउने, यिनीहरूलाई पनि तपाईँलाई बुझ्ने आत्माहरू दिनुहोस् प्रभु भनेर मैले त्यसो मात्रै भन्थेँ। अनि उनीहरूलाई मैले डाइरेक्ट चाहिँ म यसरी भनेको थिएन। अनि यसरी हामी चाहिँ आज मलाई चाहिँ त्यो त्यतिखेर त्यस्तो गरेर मैले नौमती बाजामा गीत गाएर मैले लगभग लगभग मैले 6 वर्ष चाहिँ मैले नौमती बाजामा गीत गाउने अनि नाच्ने त्यसरी हिँड्थेँ। जब परमेश्वर पाएपछि म चाहिँ म त्यो छोडेँ, मैले छोडेँ। अनि म सुरुमा चाहिँ मलाई अलि हुनु मन लागेन, विश्वास गर्नु मन लागेन। अनि मैले चाहिँ म रोएको थिएँ। अनि मेरो ठुलो छोराले सानो छोराले तिनीहरूले मम्मी हामी त क्रिस्चियन भए पनि गीत गाउनु पनि पाउँछ, नाच्नु पनि पाउँछ, तपाईँ त पाउन होला भनेर रोनु भएको होला भनेर मलाई मेरो छोराले भन्यो। अनि होइन त्यो पनि होइन, मलाई त बाबा आमा पनि क्रिस्चियन छैन, अनि उता मेरो मम्मीको त झनै सबै माइती सबै खलकै अब खरानी घसेर धर्म गर्ने, हिन्दूमा धर्म गर्नेहरू छन्, अनि सबैसित म एक्लै हुन्छु कि भनेर के बाबु, अनि मलाई त्यस्तो लागेर के भनेर म रुन आएको भनेको त होइन नि मम्मी, तपाईँ त कति असल असल साथीहरू पाउनुहुन्छ मम्मी, तपाईँ त्यस्तो चिन्तितै नहुनुहोस् भनेर ड्याडीको साथीहरू सबै भएर आउनुभएको छ, तपाईँ नरोस्नु मम्मी, जाम हामी विश्वास गरौँ, हामी ग्रहण गरौँ मम्मी भनेर मलाई यसरी मेरो दुईवटा छोराले हौसला दियो। अनि यसरी हामी विश्वास गऱ्यौँ। अनि सानो छोरा चाहिँ ब्रिटिस आर्मीबाट आएपछि ल मम्मी मलाई छिट्टो मलाई बत्तिसमा गराइदिनुहोस् भनेर मेरो सानो छोराले पनि फेरि बत्तिसमा गऱ्यो। अनि ठुलो छोराले फेरि त्यसको पछि फेरि ठुलो छोराले बत्तिसमा गऱ्यो। मेरो छोराले बत्तिसमा गरे पनि लगभग भयो होला, मलाई चाहिँ मैले हेरचाह राखेको छैन, मेरो श्रीमानले लेखेर राख्नुभएको छ।
मेरो घर चितवन, अहिले म 4।
छोराले बत्तिसमा गरेको पनि लगभग चाहिँ 10 वर्ष लगभग भयो होला मेरो छोराले पनि बत्तिसमा गरेको।
पछि एकपटक हाम्रो घरको चाहिँ सिक्री हरायो, सुनको सिक्री हरायो।
अनि अहिले मलाई चाहिँ यति आनन्द छ। अनि मेरो सानो छोराले पनि हिन्दू संस्कारको छोरी ल्याएको थियो, तापनि उसले पनि बत्तिसमा गर्यो। म यति खुसी छु, यति खुसी छु। अनि मेरो छोराले यति राम्रो बुहारी लिएको छ, अहिले लन्डनमा छ तिनीहरू। तर उनीहरू चाहिँ मलाई अलि दुःखको कुरा चाहिँ अहिले उनीहरू चाहिँ चर्चमा अलि जाँदैनन्, धेरै नै व्यस्तमै व्यस्तमै हुन्छन्। अनि कहिलेकाहीँ मात्रै हामी गोराहरूले चलाएको चर्चमा जान्छौँ मम्मी भनेको छ। मेरो सानो छोराले पोहोर साल मात्रै घर किनेर अनि त्यो मेरो घरभन्दा माथिल्लो छ, कहिलेकाहीँ जान्छौँ समय मिल्दा भनेर भनेको छ। अनि मलाई एकदमै खुसी लागेको छ। अनि अब ठुलो छोराको पनि अब
ए बेलायतमा घर किनेर।
हजुर त्यसरी छ सानो छोराको चाहिँ। अनि यसरी आशिष पायौँ। अनि म पहिला चितवनमा आउँदा चाहिँ मेरो जम्मा एउटा पाइतलो टेक्ने ठाउँ मात्रै पनि थिएन। म चाहिँ 11 ठाउँमा म सरेँ। म मेरो श्रीमानसँग बिहा गर्दा चाहिँ, किन भन्दा मेरो श्रीमानलाई चाहिँ एकजना मेरो जेठाजुले देखाइदिनु भएको थियो, त यो केटासँग बिहा गर्छस्, लाउरे हो, उसको बाआमा पनि छैन, दुःख त दुःख छ करे भए पनि लाउरे छ भनेर मलाई मेरो दाजुले उहाँकै दाइले देखाइदिनु भयो। अनि मैले यसो हेर्दा चाहिँ मेरो श्रीमान एकदमै भलामी, उताउलो कपडा पनि नलाएको, सिम्पल कपडा लगाएको, सिम्पल मान्छे पनि देखेँ। अनि मलाई एकदमै भित्रबाट मलाई माया लाग्यो। अनि मलाई त्यतिखेर चाहिँ हाउडे मान्छे एकदम नक्कल गरेर एकदमै हाइफाई गरेको मलाई मान्छे मलाई मन पनि थिएन, किनभने म पनि बेसरी म दुःखमा हुर्किएको हो। मेरो बाबा ब्रिटिस आर्मी हुनुहुन्थ्यो, म पनि सिङ्गापुरमा जन्मेको हो। तर चाहिँ हाम्रो बाबा आमा नेपाल आएपछि चाहिँ मेरो बाबा आमाले ठुलो लज बनाउनुको लागि ठुलो घर बनाएको थियो उलेरी भन्ने गाउँमा, काशी जिल्लाको माथि लास्ट उलेरी गाउँमा मेरो बाबाको घर थियो। त्यो घरलाई फेरि अब लज बनाउने भनेर टुरिस्ट लजको लागि काम गर्दैछु, भर्खरै सामान जोड्दै हुनुहुन्थ्यो। त्यही नै बेलामा जुन आगोले त्यो हाम्रो घरमा आगो कसरी जल्यो, घर जल्यो। अनि मेरो बाबाआमाले लिएको सबै सामान भर्खरै पेन्सन आएको थुप्रै सामान, कति कति त्यो हेभी कपडाहरू त त्यतिखेर त कारको बाक्समा आउँथ्यो, त्यो सामानहरू सबै जल्यो, सुनहरू पनि सबै जल्यो, सबै जल्यो। त्यो जमानामा चाहिँ 19 तला सुन लिएको थियो अरे मेरो बाबाआमाले, त्यो सुनहरू पनि जलेर सबै टुक्रा टुक्रा थियो, अनि सबै खरानी भएको थियो।
घरसँगै खरानी भयो सबै सम्पत्ति।
अनि त्यहाँबाट मेरो आमा पाल भयो। मेरो आमा पाल भएको भएपछि हामीले पढ्नु मैले चाहिँ स्कुल चाहिँ गएन भन्दा चाहिँ म 2-3 महिना पढ्यो होला। त्यही पनि म ठुलो भएपछि साथीहरू सबै स्कुल जाने, अनि साथीहरू चाहिँ यसरी चिठीहरू लेख्ने, यसरी पढ्ने गर्दा मलाई चाहिँ धेरै जानु मन लाग्यो। अनि मम्मी आमा म पनि स्कुल जान्छु न भन्थेँ, आमाले जान्दैन थिएन। म चाहिँ धेरै बाख्रा 19-20 बाख्रा हेरेर म चाहिँ बाख्रा हेर्ने गर्थेँ धेरै मेरो काम चाहिँ। अनि मलाई साह्रै जानु मन लागेर म गएँ स्कुल। म त्यतिखेरको जमानामा चाहिँ भदौमा भर्ना हुन्थ्यो, भदौ असोज कार्तिक मात्रै पढेँ, मौसममा जान्थ्यो। अनि मौसममा म जानु पाएन। अनि तिम्रो छोरीको एकदमै दिमाग छ, तिम्रो छोरीलाई पढाउनुपर्छ भनेर सरले माग्नु आउँदा पनि आमा बाबाले जान्दैन भनेर मैले त्यति मैले पढेको। अनि क ख घ भनेर मात्रै मलाई आउँथ्यो, तर मलाई चाहिँ कका के के त्यस्तो मलाई आउने थिएन। अनि त्यस्तो भएको कारण चाहिँ म एकदमै दुःखमा हुर्केको, दुःखमै दुःखमा हुर्केको कारण चाहिँ म पनि बेसरी दुःख पाएको हो। अनि मेरो के अरे मम्मीले मेरो बाबाको साथमा मैले पढ्नु नपाए पनि अनि मेरो श्रीमानले चाहिँ मलाई क का कि कि कुकु के कै भनेर त्यतिखेर त त्यसरी पढ्थ्यो नि त। अहिले पो क समीक अनि घर जस्तो घ त्यस्तो त्यसरी पढ्थ्यो हामी त्यतिखेर चाहिँ। अनि त्यसरी मलाई मेरो श्रीमानले चिठी ल्याउनु सिकाइदिनु भयो मलाई चाहिँ। मैले चाहिँ धनकुमारी नामलाई चाहिँ धन क म र गरेर मैले त्यसरी लेख्थेँ। अनि बुढाले ध दा दिदी यसरी गर्नुपर्छ भने मेरो श्रीमानले एउटा एउटा छुट सिकाइदिनु हुन्थ्यो, तर मैले जानेको थिएन। अनि मैले पठाएको चिठी चाहिँ मेरो श्रीमानले चाहिँ त्यतिकै लवासले मात्रै यो यो भनेको छ भनेर मात्रै मेरो श्रीमानले बुझ्नुहुन्थ्यो अरे। त्यसरी मेरो श्रीमानले मलाई सिकाइदिनु भएको यो पढ्ने चिठी लेख्ने पनि, अनि हल्का चिठीहरू लेख्ने त्यसो पढ्ने चाहिँ म गर्छु। अझै पनि आएको थिएन। अनि फेरि मैले परमेश्वर चिनेपछि मैले बाइबल पाएँ। अनि मैले बाइबल पाएपछि मलाई त यति राम्रोसँग म पढ्नु जान्दिनँ, मैले कसरी मैले धर्म गर्ने होला भनेर म बुढासँग रोएँ। रुँदाखेरि तिमीलाई माथि माथि पढ्दा पढ्दै आउँछ भनेर मलाई बुढाले भन्नुभयो। साँच्चै नै मैले आज भोलि गर्दा गर्दै मैले चाहिँ बाइबल पढ्न सक्ने म भएँ। यसरी मैले धेरै आशिष पाएको छु। अनि के अरे त्यही हो, मलाई चाहिँ जब परमेश्वरमा आएपछि मान्छेहरू चाहिँ झन् तिमी त के हो धर्म परिवर्तन गरेर त झनै तिमी त यति धेरै आशिष पायौ त भनेर मलाई कति मेरो यो पर्सा बजारको मान्छे मेरो साथीहरूले त्यसो भन्छन्, अहिले पनि भन्छन् मलाई तिनीहरूले। अनि साँच्चै नै मेरो त्यो जमानामा म केही पनि नहुने, म 11 ठाउँमा सरेर बल्ल लास्टमा 11 ठाउँमा यहाँनिर यो अहिले बसेको घरमा म आएर बसेको हो। सानो झुपडी बनाएर हामी सरेको थियौँ। अनि आज साँच्चै भन्नुपर्दा मान्छेले भन्छन् होला धनको ध्वास लगायो होइन, मैले धनको ध्वास लगाएको चाहिँ होइन, म त्यो दुःख पाउने म कस्तो थिएँ भन्ने कुरा यो पर्सा बजारको मान्छेले पनि देखेको छ। मेरो बाबाआमा, मेरो दाजुभाइले, मेरो माइती गाउँकोले सबैले थाहा छ कि म कस्तो थिएँ भन्ने कुरा। अनि मेरो श्रीमानलाई थाहा छ, मेरो श्रीमानको गाउँको मान्छेलाई पनि थाहा छ लक्ष्मण कति गरिब थियो, कसो थियो भन्ने कुराहरू। त्यही भएर म चाहिँ त्यो दुःखमा मेरो केही पनि नभएको मान्छे आज मेरो श्रीमानको मिहिनेत अनि त्यसमाथि छोराको अनि थप थप परमेश्वरको आशिष गर्दै जान आज चाहिँ हाम्रो लगभग अन्दाज 3.5 बिघाभन्दा अलिक बढी जमिन पनि हाम्रो छ। अनि यो सानो झुपडी पनि घर पनि छ। अनि आज छोराहरू पनि ठाउँ ठाउँमा उनीहरू पढिरहेका छन्, काम गरिरहेका छन्। मलाई एकदमै खुसी छु। अनि परमेश्वरलाई धेरै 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 म धन्यवाद दिन चाहन्छु। त्यस कारणले मेरो श्रीमानलाई मैले देख्ने बित्तिकै चाहिँ मैले साह्रै मन पऱ्यो। अनि माया लाग्यो, हुन्छ नि त म मेरो श्रीमानसँग बिहा गर्छु भनेर मैले मेरो श्रीमानसँग बिहा गरेँ। अनि साँच्चै भन्नुपर्दा चाहिँ आजसम्म मेरो श्रीमानले चाहिँ कहिले पनि मलाई एक कप रक्सी किनेर ल्याइदिएन बुढी मलाई पनि मलाई भनेन। अनि म इन्डियाको लाएर जाँदाखेरि एक महिनामा 2 बोतल रम पाउँदो रहेछ त्यतिखेर चाहिँ। अनि ल्याउनुहुन्थ्यो बुढाले, ल्याएपछि उहाँले चाहिँ खाएको भने पनि नखाएको भने पनि चाहिँ साँझमा खाना खाने बेलामा पहिले नै माथि टेबलबाट निकालेर खोलेर एक बिर्को मात्रै त्यो जुन रमको बदलको एक बिर्को स्वत खानुहुन्थ्यो। अनि त्यहाँबाट बन्द गरेर अनि भात खानुहुन्थ्यो। त्यति मैले देखेको मेरो श्रीमान हुन्छ। तर कहिले पनि मलाई रक्सी ल्याइदिनु बुढी, म रक्सी खान्छु, अँ त्यो होइन। मलाई राम्रो कपडा किनिदिए पनि जीवनमा मेरो श्रीमानले मलाई भनेको छैन, रक्सी ल्याइदिए पनि मलाई भनेन। बरु म आफूले चाहिँ यो चितवनमा बस्दाखेरि अब म त्यसै बस्नु त हुँदैन, केही त गर्नुपर्छ, बुढोको मात्रै मैले जागिरमा मैले बस्नुहुन्न भनेर मैले रक्सी पारेर मैले बेच्थेँ। रक्सी पारेर बेच्दाखेरि चाहिँ मैले महिनामा चाहिँ मैले एक दिनमा चाहिँ मैले 15 भानसम्म मैले रक्सी पार्थेँ। अनि त्यो रक्सी पारेर अनि बेच्दाखेरि चाहिँ अब त्यसै नै त्यो रक्सी मात्रै बेच्छ नि त, अब मलाई त घाटा हुने भयो भन्ने मलाई आत्माबाट आउँथ्यो, त्यसै हुँदा पनि हो। अनि मैले पानी चाहिँ मिसाउँदै अनि बेच्दै गर्दा चाहिँ त्यो पानी हाल्यो, अनि फेरि कतिको मिठो भएछ, ए अलिकति पनि अलि मिठो पो रहेछ, अलिकति पानी थप्नु पऱ्यो भने फेरि थप्ने, चाख्दा चाख्दै त्यो 15 बान रक्सी पार्दै पारेर त्यो चाख्दा चाख्दै त म त साँझमा त रक्सी त मलाई लगाइसकेको हुन्थ्यो, जम्मै लगाइसकेको हुन्थ्यो। अनि त्यस्तै पनि मैले सबै कामहरू भ्याएर अनि त्यसरी मैले व्यवहार धान्थेँ। कसैले पनि अझसम्म मलाई रक्सी लाएर मलाई लाएर नराम्रो गरेर बसेको हिँडेको पनि देखेको पनि छैन, मैले गरेको पनि छैन। यही पर्सा बजारकै मान्छेहरूले थाहा छ, मैले झुट्टा बोल्नु हुँदैन, म किनभने म परमेश्वरको छोरी हो। अनि यसरी अनि पछि मलाई रक्सी चाहिँ मलाई नभई नहुने म भएँ। अनि साँच्चै भन्नुपर्दा चाहिँ कहिलेकाहीँ चाहिँ मैले भेन पनि खान्थेँ, भेन पनि एक कप रक्सी खाएर काम गर्थेँ। साँझमा चाहिँ लगभग म चाहिँ मलाई टेन्सन नहुँदा चाहिँ मैले चाहिँ 2 कप सिसाको कप 2 कप चाहिँ मैले अनुहारै खान्थेँ, अनि बल्ल भात खान्थेँ। तर मलाई टेन्सन भयो भनेदेखि चाहिँ मैले जब मलाई ऋणको साहुहरूले मलाई खेप खेप पारेर पैसा माग्यो भनेदेखि चाहिँ मलाई निन लाग्ने थिएन। अनि मैले चाहिँ त्यो रक्सी चाहिँ अलिक बढी खान्थेँ, अनि छोराहरूले फिक्री गर्नुहुन्थ्यो, मम्मी तपाईँ रक्सी धेरै नखानु भनेर मलाई छोराले सम्झाउँथ्यो। अनि त्यसरी अलिक बढी खान्थेँ। अनि त्यसो गर्दा जब मैले क्रिस्चियन भएँ, परमेश्वर पाएपछि म रक्सी खानु पनि छोडेँ। अब धेरै खुसी लाग्छ आज मलाई यो परमेश्वरको आशिष पाउँदा। म जहिले पनि चर्चमा जान्छु, त्यो दुःखको बेला मैले खान नपाएको बेला, मलाई दुःखको बेला साहुले पैसा मागेको बेला सम्झिँदाखेरि चाहिँ त्यो दुःखको बेलामा मलाई त्यस्तोबाट तपाईँले मलाई प्रभु यति धेरै सम्पत्ति दिनुभयो, यति आशिष दिनुभयो, मलाई यति असल असल छोराहरू दिनुभयो भनेर मलाई धेरै रुन्छु, म धेरै रुन्छु। म त्यो परमेश्वरको गुण मलाई धेरै, मैले परमेश्वरको गुण मैले पाएको छु। परमेश्वरको गुणमा म एकदम व्यस्त छु मलाई अहिले चाहिँ। अनि मलाई आजभोलि साथीहरूले बोलाउँछन्, अनि तर म आज पूजामा म नगएको कारण चाहिँ पहिला पहिला चाहिँ आइज न, तँलाई चाहिँ अलग्गै पकाइदिन्छु नि त, खानेकुराहरू प्रसाद दिनु नि भन्थ्यो, तापनि म जान्थिनँ, नगएपछि पछि फेरि यस्तो बच्चाहरूको भएकोलाई बिहा व्रतमा चाहिँ बोलाउँछन्, अनि स्त्रीमित्र बोलाउँछन्, जान्छु। अनि मलाई जुन बाजा नौमती बाजा म नाचेको, म आफै गीत गाएको बाजाहरू त्यहाँ हुन्छ। अनि मलाई नाच्नु चाहिँ मलाई भित्र मनबाटै आउँदैन। यो त मस्ती हो नि त। यो त परमेश्वरले त भन्नुभएको छ कि दुःखमा कष्टमा परेकोमा जाऊ, मेरो छोराछोरी हो, मस्तीमा नजाऊ भनेर बाइबलले भनेको छ। म त्यो गुण त्यो वचन मलाई मनमा झ्याप्पै आएपछि मलाई त्यो उठेर मलाई नाच्नु मन लाग्दैन। साथीहरूले उठेर नाच्नुपर्छ, नाच्न रमाइलो गरौँ न भन्छ, तर म नाच्दिनँ। किनभने परमेश्वर पाएर मैले धेरै आशिष पाएको कारण चाहिँ म परमेश्वरको डर र भयमा हिँड्छु र परमेश्वरलाई नै मैले प्रशंसा गरेर उहाँलाई नै मैले उचालेर हिँड्छु। अनि त्यसरी चाहिँ मेरो बाल्यकालदेखि आज म 57 वर्षको भएको छु। अनि म एकदमै खुसी छु, म एकदमै।
तपाईँले त्यो बिचमा म अब आत्महत्या गर्छु, मेरो ऋण धेरै भयो, म ऋण तिर्न सक्दिनँ भनेर आत्महत्या गर्न पनि जानुभएको थियो, त्यो कथा पनि जोडिदिनुहोस् न।
गएँ नि त म के अरे त्यतिखेर मेरो श्रीमानले ल तिमीले त कति पैसा लुकाएको छ कि बुढी, तिमी त यति धेरै ऋण लागेछ भनेर भन्नुभयो मेरो श्रीमानले। अनि मैले कसरी ऋण लगाएँ बुढो, मैले त सबै लेखेर आएको छु त, मैले जसको घरबाट लिएको ऋण पनि मैले लेखिरहेको छु। अनि ब्याज तिर्नुको लागि ऋण लिए पनि फेरि त्यो ब्याजको पनि मैले लेखेर राखेको छु, तिमीले हिसाब गरेर थाहा भइहाल्छ नि भन्दा होइन तिमी त धेरै ऋण लायो भनेर भन्नुभयो। अनि त्यतिखेर चाहिँ मेरो साथीहरू पनि थुप्रैले अब इन्डियाका लाहुरेहरू पनि सुबेदारहरूको त धेरै तलब हुन्छ नि त, उनीहरूले पनि सबैले यो हाम्रो डेजी पनि पढाउनुहुन्थ्यो, मेरो पनि त्यही पढ्थ्यो, सबैले निकाले बच्चाहरू। अनि मैले चाहिँ बुढालाई भने, बुढा सबैले आफ्नो आफ्नो बच्चा निकालेर बाहिर स्कुलमा हाल्यो, हामीले पनि बाहिर स्कुलमा राखौँ नि त है, साह्रै दुःख भयो व्यवहार जान्नु पनि भन्दाखेरि होइन बुढी त्यो बच्चाहरूलाई त्यसरी हामी भाडा निस्काउनु हुँदैन, हाम्रो धन भने पनि सम्पत्ति भने पनि त्यो दुइटा छोरा हो, पढि आएपछि घर पनि बेचौँला, जग्गा पनि बेचौँला, ऋण तिरौँला, तर बच्चालाई स्कुलबाट ननिकाल्नु, डेजी बोर्डिङबाट ननिकाल्नु भनेपछि मैले निकालेन। अनि त्यसै उनीहरू व्यवहारले मलाई गाह्रो भयो। अनि एक दिन चाहिँ मलाई के भयो भनेदेखि चाहिँ त्यति आएर नि आज मलाई यति दुःख गर्दा पनि माया त बेसरी माया गर्नुहुन्छ, तर मलाई त्यो यति त्यो बिचमा यति शङ्का गर्दा पैसाको विषयमा सँग धेरै ऋण लाग्यो भनेर शङ्का गर्दा चाहिँ मलाई दुःख लागेर अनि मैले अब म जान्छु म भनेर नारायणी खोलामा हाम फालेर मर्छु भनेर जाँदै थिएँ। जाँदा जाँदै चाहिँ अनि बसमा चढेर गइरहेको थिएँ। अनि त मलाई त कस्तो भित्री मनबाट आयो कि यो मान्छे त नारायणी खोलामा हाम फालेर जानुलाई मर्नलाई पो जाँदैछ नि त भन्यो होला यो बसको मान्छेले त भनेर मलाई एकदमै भित्रबाट लाज लाज जस्तो कस्तो भएर अनि म झरेँ, टारीमा झरेँ। अनि टारीको त्यो बिचमा बिचमा एउटा ठुलो रुख थियो, दुईवटा रुख थियो, त्यो रुखको जारमा बसेँ। अनि त्यहाँ बस्दा बस्दै म त त्यतिकै बसिरहेको छु। अनि 3-4 जना बाहुनहरूले चाहिँ ल तिमी त धेरै बस्यौ नानी, तिम्रो घरमा बालबच्चा छ होला, फर्कनुहोस् भनेर म फर्केर आएँ। अनि म बचेँ। त्यतिखेर चाहिँ नत्र भनेपछि चाहिँ म त्यतिखेरै म नारायण खोलामा हाम फालेर मर्छु भनिसकेको मान्छे त्यो व्यवहारले। अनि त्यो ऋणहरू चाहिँ परे। अनि मेरो श्रीमानले इराकमा महिनामा 1,25,000 हाम्रो नेपालमा आउँथ्यो। अनि बुढालाई पनि उहाँ खर्च तलब अनि छुट्टै उहाँलाई खर्चको लागि फेरि उहाँको हातमा 300 दिँदो रहेछ, अरू अरू चाहिँ सबै डाइरेक्ट चाहिँ श्रीमतीको हातमा पठाउँदो रहेछ त्यतिखेर, त्यसरी आउँथ्यो।
तलब होइन,
अनि त्यसैले मैले ऋणहरू पनि सबै ब्याजसँग 3 रुपियाँ ब्याज थियो, सबै ऋणहरू सबै तिरेँ। अनि छोराहरूलाई पनि ठुलो छोरालाई केएसएममा ब्याचलर सिद्धायो। अनि सानो छोराले फेरि लायनचोरमा 12 सिद्धायो गरेर सानो छोरा 12 सिद्धाउने बित्तिकै लाएर भइहाल्यो अरे। ठुलो बाबु फेरि इन्डियामा स्कलरसिपबाट गयो ठुलो छोरा चाहिँ। त्यसरी हामीले पढ्दै आएको। अनि आज म साँच्चै नै त्यो दुःखहरू सम्झँदा चाहिँ एकदमै मलाई अहिले त म त स्वर्गमै गए जस्तो लाग्छ मलाई। आज मलाई यति खुसी छु कि म यति खुसी छु कि मलाई आज त्यतिखेर मर्नु खोजेको मान्छे आज त म त परमेश्वर पनि पाएँ, यति आशिष छु, म त मर्छ कि के हो भनेर मलाई डर लाग्छ आजभोलि। त्यही भएर आजभोलि त म त अब धेरै परमेश्वरको काम पनि गर्नु छ भनेर म चाहिँ हिँड्छु पनि, बिहानमा उठेर हिँड्छु। अहिले पनि म बस्दिनँ, म एकदमै काम गर्छु। काम भन्दा चाहिँ प्रभुले पनि भन्नुभएको छ बाइबलमा, अल्छीले त खाना पनि नखाओस् भनेर भन्नुभएको छ। साँच्चै नै हामीले चाहिँ परमेश्वरलाई चिनेर परमेश्वरले दिनुहुन्छ भनेर पनि हामी अल्छी चाहिँ गर्नु हुँदैन। हामीले पनि गर्नुहुन्छ, गरे पो अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र अनि उहाँको आशिषद्वारा हामी माथि बढ्नु पाइन्छ भनेर हामी त्यसो सहनुपर्छ परमेश्वरको छोराछोरीले पनि। अनि हामी चाहिँ म एकदमै काम गर्नेमा चाहिँ म अल्छी म गर्नु चाहन्न, एकदमै म मिहिनेत पनि गर्छु, गरिरहेको थिएँ। त्यतिखेर पनि मेरो श्रीमान मलेसियामा हुँदा चाहिँ मैले रातभरि गैलचा बुन्थेँ, दिनभरि अनि भैँसीहरूको काम गर्थेँ, भैँसीलाई धुने यताउति काम गर्थेँ। अनि मेरो 14 कट्ठा जग्गा पनि हामी कमाउँथ्यौँ। अनि दुईवटा छोरा पनि स्कुल जान्थ्यो। मैले बिहानमा ठिक्क 4 बजे दुध धोयो भने मेरो छोराले ठ्याक्क 4:30 बजीभित्रमा दुध पुऱ्याउनु जान्थ्यो। अनि दुध पुऱ्याएर आएर फेरि मेरो छोरा फेरि स्कुल जान्थ्यो बिहानको टाइममा होइन, बिहानको टाइममा। अनि त्यतिखेर त 6 बजे स्कुल लाग्थ्यो, त्यतिखेर त त्यो गरमको बेला भएर। अनि दिनमा चाहिँ ऐपछि हिउँदोमा चाहिँ अब ढिलै पुऱ्याउँथ्यौँ दुध चाहिँ। यसरी र जे होस् बाँचियो, परमेश्वरले बचाउनु भयो। त्यतिखेर चाहिँ म सायद मर्थेँ होला, तर चाहिँ मलाई परमेश्वरले चाहिँ छोरी त फर्की भनेर मलाई ज्ञान दिनु भएर चाहिँ म फर्किएँ। अनि जस खुसी छु। अनि मेरो श्रीमानले चाहिँ मैले जहाँसम्म लाग्छ मेरो श्रीमान चाहिँ हेर्दा चाहिँ सानो हुनुहुन्छ बिचरा है, सानो हुनुहुन्छ। मान्छेले पनि कति सानो भन्छ, मेरो साथीहरूले के भने सानो भएर के भयो त नि, मेरो श्रीमान त कति गुण हुनुहुन्छ मेरो श्रीमानमा, गुणमा हुनुहुन्छ।
गुणमा चाहिँ निकै ठुलो हुनुहुन्छ।
मेरो श्रीमान मिहिनेतमा एक नम्बर, अनि पैसा खर्च नगर्ने, एकदमै कहिले पनि उसको साथमा पैसा पनि एक पैसा पनि राख्नुहुन्न, आजसम्म नै राख्नु भएको छैन होइन, राख्नु भएको छैन। जति पैसा कमाए पनि मलाई नै दिने हो, मैले राख्ने हो, बुढी पैसाले भने मेरो श्रीमानले मलाई। अनि यति मेहनती अनि यति इमान्दारी, जाली फट्टाए नराम्रो अर्कोलाई नबोल्ने, अर्कोलाई नराम्रो नगर्ने, साह्रै सिधा हुनुहुन्छ मेरो श्रीमान। मैले लाग्छ जहाँसम्म लाग्छ मेरो श्रीमान जस्तो इमान्दारी र मेहनती चाहिँ खै संसारमा छ होला जस्तो मलाई लाग्दैन। किनभनेदेखि यहीँकै मान्छेले देखिरहेको छ कि कति धेरै मान्छेले भन्यो तिमीहरू किन दुःख गरेको, त्यस्तो गरेर बाख्रा पाली बसेको छ तिमीहरू लोभी लोभी भन्छ हामीलाई। हामी त मिहिनेत पो गऱ्यौँ त, हामी मिहिनेत पो गरेको त, अनि किन हामीलाई लोभी भनेको तिमीहरूले भनेर भन्थेँ मैले। आज मेरो घरको पछाडि चाहिँ मेरो यो जमिनमा मैले लगभग आज भन्नुपर्दा चाहिँ मेरो अहिले त्यो मैले दिएको जमिन चाहिँ त्यस्तै 20 लाख लगभग 20-25 लाखको मैले जमिन मैले चर्चलाई दिएको छु। अनि त्यहाँनिर चाहिँ हामीले सानो चर्च बनाएर हामीले सङ्गति गरिरहेका छौँ सृष्टि मण्डली। अनि त्यहाँनिर फेरि हामीले जग्गा पनि किनेको छौँ। लगभग हामीले 40 लाख लगभग हामी जग्गा पनि किनेछौँ। अनि यस्तो बजारको एरियामा, यस्तो एकदम माझमा, यो पर्सा बजारको माझैमा, एकदमै माझमा यसरी हामीले चर्च सुरु गरेर आज हामी एकदमै खुसी लागेको छ। जब मैले हाम्रो यो सृष्टि मण्डली चाहिँ सानो कोठामा मण्डली गर्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ साह्रै माया लाग्यो। अनि मलाई माया लगाएर ल हाम्रो खेतमा, मेरो घरमा, मेरो घरटीमा सङ्गति गरौँ बाबु, किन अनि यत्रो सानो कोठामा हामीलाई अब विश्वासी पनि अट्दैनौँ भनेर मेरो घरको पछाडिपट्टि सानो चर्च बनायौँ। चर्च बनाएपछि त्यहाँनिर चाहिँ अहिले हामी 100जना लगभग हाम्रो विश्वासीहरू छौँ। र आज हाम्रो चर्चमा फेरि पेरेटावर भनेपछि हामी 5 दिनसम्म उपवास बसेर चाहिँ हामीले उता पूर्वतिरको, पश्चिम पूर्वको सबैको शाखा जहाँ हामी गठन छौँ त्यहाँ 14वटा 15वटा हाम्रो पेरेटारको शाखाको मान्छेहरू सबै भेला हुन्छौँ। अनि हाम्रो महिनामा एकपटक हाम्रो पेरेटारमा हामी जान्छौँ, सहयोग गर्छौँ, सङ्गति गर्छौँ। त्यो पनि भइरहेछ, एकदमै राम्रो भइरहेछ हामीलाई। अनि एकदमै खुसी लाग्छ र त्यही नै हो मेरो आशिषको कुरा। धेरै धेरै आशिष पाएको छु। अनि मलाई चाहिँ
अनि त्यो बिचमा एकैछिन तपाईँले गीत पनि गाउनु होला होइन, अनि तपाईँले रक्सी पनि पार्नुभयो होइन त?
हजुर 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 रक्सी पारेँ मैले लगभग, मैले रक्सी चाहिँ मैले दिनमा 15 भान रक्सी पार्थेँ मैले।
ओहो, त्यो कथा पनि जोड्नुहोस् न प्लिज।
भनेपछि कति पारेँ होला मैले त्यो
तपाईँ त्यहाँ चितवनमै हुँदाखेरि कि अथवा बागलुङमा? ए चितवनमै, पर्सामै हुँदाखेरि
यहीँ हुँदा, यही चितवनमै हुँदा। हजुर हजुर। अनि त्यसरी पार्थेँ। पारेर चाहिँ मैले चाहिँ बाध्यता थियो मलाई एकदमै पारेँ।
रक्सी पार्नु तपाईँको बाध्यता थियो है?
किन भन्दा हुनु त मेरो श्रीमान चाहिँ आर्मीमा हुनुहुन्थ्यो, धेरै धेरै उसले पैसा पनि कमाउँथ्यो होइन। त्यही जमाना त्यही बेलामा चाहिँ हाम्रो यो घरती पनि उधार लिएको अनि 14 कट्ठा जग्गा पनि उधार लिएको थियो। अनि मैले चाहिँ अब बुढाले मात्रै कमाएको पैसाले त हामी त अब बच्चाको फिस दिने कि हामीले खाने भनेर चाहिँ मैले चाहिँ सुरुमा चाहिँ मैले नारायणमै मैले होटल गरेँ। लगभग मैले सानो होटल मोमोहरू बनाउने अनि मोमो अनि रक्सी पनि मैले पारेर रक्सी पनि आफै पारेर बेच्ने, मोमोसम्म यस्तो सामानहरू के यस्तो त चिया प्यानहरू कोल्ड ड्रिङ्कहरू गरेर मैले त्यहाँ चाहिँ मैले 2 वर्ष मैले होटल पनि गरेँ। होटल गरेपछि पछि मेरो श्रीमानले यहाँ आइमाई मान्छे एक्लै भएर होटल गर्नु चाहिँ राम्रो हुँदैन भनेर फेरि यहाँ मलाई दुईवटा कोठा घर बनाएर यहाँ सार्नुभयो। सारेपछि चाहिँ मैले म त त्यसै त बस्दैन बुढो, अब केही गर्नुपर्छ, तिमीले मात्रै कमाएकोले हामीलाई हुँदैन भनेर मैले रक्सी पार्न सुरु गरेँ। रक्सी पनि मैले लगभग 9 वर्ष जस्तो त मैले रक्सी पारेँ। 9 वर्ष जस्तो रक्सी पारेर रक्सी बेच्ने। अनि रक्सी पनि कसरी भन्दा चाहिँ मैले चाहिँ पार्ने अनि जर्किनमा 16 बोतलको 8 बोतलको जर्किनमा मैले भरेर राखिदिन्थेँ। अनि गाउँ गाउँमा लानु, गाउँको मान्छे आएर जर्किनै लानुहुन्थ्यो। अनि त्यसरी बेच्थेँ रक्सी चाहिँ मैले घरमा चाहिँ मैले बेच्ने थिइनँ। यसरी मैले त्यसरी रक्सी पारेर नि मैले जे होस् छोराहरूलाई खाजापानी फिसहरू पनि मैले तिर्ने बनाउँथेँ। मैले बेसी दुःख गर्थेँ भनौँ न। मैले अब दिनमा 15 मान्छेसँग रक्सी पार्थेँ। मैले त्यो भेली त्यतिखेर भेलीको रक्सी पार्थेँ हामीले। भेली चाहिँ त मैले एकैचोटिमा मैले भेली चाहिँ ठेलामा लगभग 5 बोरा 6 बोरा चाहिँ मैले भेली लिएर राख्थेँ। त्यसरी मैले रक्सी पारेर नि मैले भेली उखुको भेली के बाबु, हजुर हजुर, त्यसरी मैले भेलीको रक्सी पार्थ्यौँ।
भेली भन्नाले? ए भेली, भेली, ए उखुको भेलीबाट तपाईँ रक्सी पार्नुहुन्थ्यो, लोकल रक्सी होइन त?
हजुर हजुर। अनि त्यसपछि चाहिँ हजुर हजुर पछि फेरि मैले अब म त रक्सी चाहिँ बुढोले चाहिँ रक्सी चाहिँ नपार्ने बुढी भन्नुभयो।
लोकल।
अनि ल हजुर
कति वर्षसम्म तपाईँले रक्सी पार्नुभयो त्यसरी? कति वर्षसम्म तपाईँले रक्सी पारेर बेच्नुभयो?
9 वर्ष चाहिँ मैले लगभग रक्सी पारेर बेचेँ।
ए 9 वर्षसम्म रक्सी पारेर बेच्नुभयो।
हजुर हुन्थ्यो, हल्का हुन्थ्यो।
आम्दानी हुन्थ्यो? अहिले फर्केर हेर्दाखेरि के लाग्छ तपाईँलाई, कतिको गल्ती गरेँ, कतिको सही गरेँ होइन?
मैले रक्सी पारेर चाहिँ कति मान्छेले खाएर कति मान्छे मऱ्यो होला बिचराहरू होइन, दुःख पायो होला, त्यो रक्सीले कति रोग लाग्यो होला बिचराहरू। अब किनभने चाहिँ रक्सी खाँदा त हामीले औषधि खाएपछि त रक्सी खाएको मान्छेलाई लाग्नु गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ। त्यही भएर रक्सी खाने मान्छेलाई चाहिँ हतपत औषधिले काम गर्दैन, डक्टरको औषधिले काम गर्दैन, गर्नु रहेछ भन्ने मलाई त्यतिखेर मलाई अनुभव भएको थियो। किन भन्दा चाहिँ अहिले म बल्दा यहाँ थुप आइरहेको छ, म चाहिँ बल त्यतिखेर मेरो दाँतको कमजोरी थियो, दाँत सबै मैले उखुली फाल्यो दुखेर। अनि त्यतिखेर चाहिँ मैले दाँत उखुलेको ठाउँमा चाहिँ सन्चो भएन, धेरै सन्चो भएन। अनि मैले रक्सी खाएको कारण चाहिँ त्यो औषधि मलाई लाएन। रक्सी मैले खाने कारण चाहिँ औषधि खाएँ, तर मलाई त्यो सन्चो भएन। अनि पछि चाहिँ डक्टरले मलाई के भन्यो, तिमीले रक्सी खान्छौ कि के हो दिदी भन्यो। अनि म त रक्सी त बेसरी खान्छु नि बाबु, खान्थेँ नि बाबु। बेसरी भन्नाले अब साँझमा मैले खान्छु डेली 2 कप 3 कप रक्सी खान्छु बाबु डाक्टर साहब भन्दा चाहिँ तिमीले रक्सी खायो भनेपछि चाहिँ उहाँ चाहिँ त्यो डक्टर चाहिँ ले पनि रक्सी खानुहुन्थेन, उहाँ चाहिँ राधास्वामी धर्म मान्नुहुन्थ्यो। यहीँनिर मेरो घरको नजिकै छ हुनुहुन्छ अरे उहाँको हस्पिटल चाहिँ। अनि तपाईँले रक्सी खानु यस्तो रक्सी खायो भने त दिदी तपाईँ त औषधि लाग्दैन भनेर भन्नुभयो। अनि मलाई डर लाग्यो, डर पनि लाग्थ्यो। त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि परमेश्वरलाई चिनेपछि छोड्यो भनौँ न, च्वाट्टै छोडेर। अनि आज मैले धेरै गल्ती गरेको छु रक्सी पारेर, कति मान्छेलाई मैले मारेँ होला, कति मान्छेलाई बिचरा दिमाग घुमाइदियो होला त्यो रक्सीले भन्ने मलाई एकदम लागेको छ, दुःख लागेको छ मलाई, पछुता लागेको छ मलाई, एकदमै एकदमै पछुता लागेको छ मलाई अहिले।
अहिले पछुतो छ तपाईँलाई त्यो काम गर्दाखेरि? अनि त्यो बिचमा तपाईँ अब नौमती बाजामा गीत गाउनुहुन्थ्यो, नाच्नु पनि हुन्थ्यो करिबन 6 वर्षसम्म होइन?
हजुर हजुर, 6 वर्ष मैले गाएँ।
अहिले अब नौमती बाजामा गीत गाउनुहुन्थ्यो, अहिले फर्केर आएर अहिले पछिल्लो नयाँ जीवन येशू ख्रीष्टमा पाउनुभयो होइन?
हजुर हजुर,
अनि फर्केर हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदमै भाग्यमानी लाग्छ मलाई। जब मैले क्रिस्चियन भएँ तब मलाई परमेश्वरको आशिषमाथि आशिष मिल्यो। अनि मलाई त्यो दुगाउनु पनि परेन, नौमती बाजामा दुगाउनु परेन। नौमती बाजामा हिँड्दा चाहिँ मलाई दिनमा 200 250 आउँथ्यो उतिखेर है, ज्याला पाउँथेँ मैले। तर जब परमेश्वर पाएपछि त्यो बाजा छोडेपछि परमेश्वर पाएपछि मलाई आशिषमाथि आशिष मिल्यो। मलाई दोगाउनु पनि परेन, राति भन्नु पनि परेन, दिनमा भन्नु पनि परेन। त्यो नौमती बाजामा पनि घाम लाए पनि नाच्नै पर्ने, घाम लाए पनि नाच्नै पर्ने, अनि गाउनै पर्ने, अनि पानी परे पनि हिँड्नै पर्ने, त्यस्तो थियो। अब फेरि हिँड्न भन्नु नपाइने, हिँड्न भनेपछि फेरि ग्रुपबाट निस्काउने है, त्यस्तो थियो। त्यही भएर चाहिँ अहिले चाहिँ पछि यीशु ख्रिस्ट पाएपछि मलाई एकदमै आशिष मिल्यो। अनि मैले दुःख गर्नु पर्ने परेन। अनि मलाई एकदमै आशिषमा मलाई एकदमै खुसी लाग्छ कि ओहो, मैले पहिल्यै नै परमेश्वर पाएँ भए त आज मलाई पहिल्यैदेखि मलाई सुख र शान्तिमा जिउनु पाउने रहेछ नि। मैले त पहिल्यै परमेश्वरलाई नचिनेर मैले दुःख पाएँ, पहिल्यै धेरै दुःख पाएँ भन्ने मलाई लाग्छ। अनि एकदमै अहिले चाहिँ मलाई एकदमै पछुतो लाग्छ कि मैले पहिल्यै परमेश्वर चिन्नु पाएँ, अझ म कति आशिष हुन्थेँ भन्ने मलाई लाग्छ। त्यसरी मलाई एकदमै
अहिले अब ती साथीहरू जो नौमती बाजामा अहिले पनि साथीहरू साथी सङ्गीहरू छन्, उहाँहरूले पछिल्लो ख्रिस्ट येशूमा परिवर्तित जीवन देखेर के भन्नुहुन्छ उहाँहरूले?
हजुर उहाँहरूले त्यही त हो नि, अब त्यही भन्छन्, अब तिमी त छोडेको अरे, अब तिमी त अब हामी त दुःखी भयौँ भन्नुहुन्थ्यो। पहिला पहिला चाहिँ एकदमै दुःख लाग्थ्यो तिनीहरूलाई। क्रिस्चियन भएर नाच्नु त मिल्छ, अरू त नाच्छ त भन्दै हुनुहुन्थ्यो। तर म त नाच्दैन, किनभने म त परमेश्वर पाएँ। पाएपछि पाएर पनि ढिलो होइन, मलाई त छिट्टो आशिष पाएँ नि त, मैले त एकदमै छिटो आशिष पाएँ। त्यही भएको कारण चाहिँ क्रिस्चियन भएको 2 वर्षमै मेरो छोरा लाउरे भएको हो। अनि ठुलो छोराले पनि लगभग त्यही भने जस्तै अब स्कुल सिक पायो। अब हामी एउटा दुःख पाउने गरिब मान्छेको। अनि त्यसो हुँदा चाहिँ म एकदमै त्यो परमेश्वरको त्यो आशिष मेरो मनमा घुसेपछि चाहिँ मलाई चाहिँ त्यो नाच्नु पनि मन लागेन। साथीहरू चाहिँ दुखित हुनुहुन्थ्यो। अहिले पनि म गएँ भनेपछि चाहिँ आइज न नाच, आइज न नाच न नाच, एकपल्ट नाच भन्छन्। तर म चाहिँ अहिलेसम्म मेरो साथीहरू हिँडिरहेको छ। मैले चाहिँ त्यो नौमती बाजा सरेको चाहिँ मलाई 12 वर्ष भयो, ठ्याक्कै 12 वर्ष भयो अहिले। अहिले पनि उनीहरू चाहिँ हिँडिराख्नु भएको छ। अनि म चाहिँ एकदमै उनीहरूलाई चाहिँ के गर्ने, खुसीमानको आमा त यसरी आशिष पायो भन्नुहुन्छ। अनि अझै पनि भन्नुहुन्छ अरे उनीहरूले, खुसीमानको आमा त्यतिखेर मैले के गर्थेँ भनेपछि चाहिँ त्यो नौमती बाजामा चाहिँ टिका चाहिँ टिपेर एकजनाले सबैलाई लगाइदिने चलन थियो। अनि चाहिँ मैले चाहिँ म आफै लाउँछु भनेर म आफै टिप्थेँ। अनि ल भागी माने भएस् है, ए तेरो छोरा बिठे आइमा लारे भएस्, राउसा पर्ने भएस्, तेरो पुरो छिमेकीमानले माया गर्ने भएस् है भनेर म आफैले मलाई टिका यसो म आफै लाउँछु भनेर मैले टिका लाउँथेँ। अन्त त्यसो गर्थेँ खुसीमानको आमाले। त्यही भएर त्यो खुसीमानको आमा चाहिँ आज त्यस्तो आशिषित भयो, छोरा पनि लारे भयो, छोरा पनि ब्रिटिस के अरे डक्टर पढ्ने भयो, मैले पनि म आफै लाउँछु भनेर उनीहरूले पनि त्यसो नै गर्यो अरे, त्यसो गर्छ नि त भनेर उनले मलाई भन्यो पनि। अनि त्यसो भने त तिनीहरूले पनि आफै टिका लाउने पनि लाए भनेर भन्थे होइन। त्यसो नै गरेँ। अनि साथीहरू चाहिँ खुसीमानको मम्मी अनि खुसीमान र मुन्ना कस्तो राम्रो, खुसीमानको मम्मी त कति भागी मान्ने, यस्तो असल असल छोराहरू पाएर यति राम्रो पढ्ने भनेर त्योभन्दा पहिला पनि मेरो छोराले यो चितवन जिल्लामा भरतपुरमा प्रेसिडेन्सी कलेजमा 12मा पढ्दाखेरि त्यतिखेर फर्स्ट सेकेन्ड तिसरा नम्बरमा मेरो छोराले नम्बर लिएको यो चितवन जिल्लाभरिमै। अनि त्यतिखेर पनि मेरो छोरालाई तिमीलाई यहीँ बस, तिमीलाई यहीँ हामीले पुरै फ्री गरिदिन्छु भन्दा पनि मेरो छोराले म होइन, म काठमाडौँमै पढ्छु, केएससीमा पढ्छु भनेर मेरो छोरा उहाँ गएको हो। त्यतिखेर चाहिँ कति राम्रो आयो हेर नि त, त्यो खुसीमान त टिभीमा आएछ, तेस्रो भएर जिल्लामै तेस्रो भएको खुसीमान चाहिँ भनेर टिभीमा आएछ भनेर भन्दाखेरि चाहिँ कति भाग्यमानी खुसीमानका आमा भनेर भन्दा एकजना चाहिँले होइन, अब हामीले पनि जसले पनि बच्चा पायो भने चाहिँ पहिलापटक खुसीमानको मम्मीको दुध खानु दिउँ, अनि हाम्रो छोराहरू पनि छोरीहरू पनि त्यस्तै खुसीमान र मुना जस्तै हुन्छ कि भनेर उहाँहरूले त्यसरी पनि भन्नुभयो भनेर मलाई साथीहरूले मलाई भन्नुहुन्थ्यो। र साँच्चै नै परमेश्वरले मलाई, म हिन्दूमा छँदा पनि परमेश्वरले नै मलाई मर्नेबाट बचाउनु भयो अनि मलाई यस्तो असल असल छोराहरू दिनुभयो। एकदमै म दुःख पाएको, मेरो श्रीमान पनि दुःख पाएको लाई हामीलाई मलाई यति असल मलाई श्रीमान जुटाइदिनु भयो मलाई परमेश्वरले। अहिले पनि भन्छु म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिको मान्छेहरूको श्रीमतीले श्रीमानहरूले दुःख दिएर कति मान्छेहरूलाई कति रुवा भाषी हुन्छ, तर मेरो श्रीमान त यति असल श्रीमान पाएको छु मैले। एकपल्ट मात्रै देखेको मैले मेरो श्रीमानलाई। अनि त्यसरी एकपल्टमा मलाई यसरी माग्नु लगाइदिनु भयो र पनि मैले मेरो श्रीमानलाई देख्ने बित्तिकै मलाई माया लाग्यो, यो मान्छे एकदमै ठिक छ भनेर मैले रोजेँ। अनि आज मेरो श्रीमानले मलाई साँच्चै भन्नुपर्दा आजसम्म बरु मेरा बाबा आमाले चाहिँ मलाई यसरी कहिलेकाहीँ पिट्नुहुन्थ्यो, सानो छँदाखेरि कहिलेकाहीँ पिट्नुहुन्थ्यो। एक दिन चाहिँ साँच्चै ठुलो घटना चाहिँ म मेरो श्रीमानसँग बिहा भएको कारण चाहिँ कसरी भन्दाखेरि चाहिँ दाउरा काट्नु गएको थियौँ, हामी साथीहरू दाउरा काट्नु गएको थियौँ। अनि दिनभरि पानी आयो, एकदमै ठुलो पानी आयो। अनि हामी चाहिँ दाउरा नकाटिकन अनि दाउरा होइन घाँस नकाटिकन आयो। आएपछि मेरो बाबाले चाहिँ त्यतिखेर चाहिँ मैले एकदमै घाँसको भारी ठुल्ठुलो घाँसको भारी ल्याउँथेँ। म त्यो 16, 17, 18 वर्षको थिएँ, 18, 19 वर्षको थिएँ लगभग त्यतिखेर। अनि मेरो बाबाले चाहिँ घाँस ल्याउँछ मेरो छोरीले, अनि घाँस बस्तुले खाने भनेको रहेछ। तर मैले चाहिँ घाँस नलिकन म घरमा आएँ। अनि भोलिपल्ट बिहानमा बाबाले मलाई पिट्नुभयो। पिट्नु भएपछि मलाई एकदम दुःख लाग्यो। अनि मैले पानी परेको अरे बाबा, अनि पानी परेर मैले घाँस काट्नु सकेन, दिनभरि घाँस काटेन, सबै साथीहरू पनि ओह्रालोमा बसेको अरे, म पनि बसेँ। अनि के गर्नु त नि बाबा, पानी पऱ्यो पऱ्यो गरेर मैले घाँस काट्न सकेन भन्दा पनि बाबाले मलाई पिटेपछि मलाई दुःख लाग्यो। अनि म चाहिँ त्यतिखेर अनि मेरो छ्यामाको पोखरामा छ्यामा घरमा आएँ। छ्यामा घरमा आउने बित्तिकै त्यो उहाँ जेठाजुले मलाई मेरो व्यवहार देखेर एकदमै राम्रो व्यवहार रहेछ यो केटीको, मेरो भाइ पनि टोरिएछ, बाबाआमा नभएको, त्योसँग बिहा गरिदिनु पऱ्यो भनेर बिहा गर है बहिनी तिमीले मेरो भाइसँग भन्नुभएको थियो। अनि पछि ठ्याक्कै म पनि पोखरामा धेरै बसेको होइन, म 4 महिना जस्तो बसेको थिएँ। त्यही बेलामा बुढो भेटाइ, मेरो बुढो भेटाइदिनु भयो। अनि उहाँ जेठाजुले मलाई अनि लगाइदिनु भयो। अनि म त्यसरी मेरो श्रीमानले फेरि अब माइत गाउँतिर बाटो गयो भनेपछि चाहिँ खोज्छ होला, मेरो श्रीमतीलाई मैले टाढाको बाटो घुमाएर लान्छु भनेर मलाई पोखरादेखि स्याङ्जा नलाएर आउँदै अनि कुस्मा बागलुङ हुँदै गरेर मलाई 3 दिन 4 दिनको दिनमा बल्ल मेरो श्रीमानको घरमा मलाई पुऱ्याउनु भएको थियो। अनि त्यसरी म बिहा भएको। अनि बाबा आमा पनि बेसी खुसी हुनुभयो, एकदमै राम्रो भान्जा पाएँ मैले भनेर बाबा आमाले बेसी खुसी हुनुभयो। अनि पछि पछि पनि मेरो बाबाआमाले मेरो छोरीलाई भन्दा पनि मेरो भान्जालाई माया लाग्छ, यति मेहनती भान्जा, यति मेहनती भान्जा, रक्सी पनि नखाने, चुरोट बिडी पनि नखाने भनेर बेसी प्रशंसा गर्नुहुन्थ्यो मेरो बाबाले पनि। अनि मेरो बाबा पनि मेरो बुढाको साथसाथैमै घरन गरेर बित्नुभएको हो मेरो बाबाले पनि। अनि त्यसै गरेर मेरो बाल्य अवस्था चाहिँ आज यहाँसम्म आएको छ। अनि आज म एकदमै आशिष छु होइन। अनि म त्यही नै हो मेरो भन्नुपर्ने कुराहरू चाहिँ।
पहिला तपाईँ नौमती बाजामा गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, विभिन्न ठाउँमा विभिन्न स्थानमा गीत गाउन जानुहुन्थ्यो ग्रुपमा, होइन?
हजुर हजुर
अहिले तपाईँ प्रभु येशू ख्रीष्टको खातिर गाउँदै हुनुहुन्छ। तपाईँको कुनै गीत सुनौँ न, भजन गीत सुनौँ न।
हजुर। अनि मैले चाहिँ यही पढेरै सुनाउँछु है, किन भन्दाखेरि मैले पहिला पहिला मैले म अब मेरो गाउँको मान्छेलाई थाहा छ कि मैले पढेको छैन भनेर होइन, त्यही भएर मलाई पढेरै गीत गाउन चाहन्छु।
हजुर हुन्छ।
यो भजन नम्बर 607 हो।
अनि मलाई चाहिँ दमको रोगी छ मेरो। दमको रोगी हुँदा चाहिँ मलाई सास अलि मलाई पुग्दैन, त्यही भएर मैले कोसिस गर्नेछु होइन। भजन सङ्ग्रह 6 को छैन होइन, सम्झ है बुझ है एकपल्ट सोच है, सम्झ है बुझ है एकपल्ट सोच है। हाम्रो जीवन के छ र, माटोको शरीर माटोमा हो, एक दिन त माटोमा मिल्नु छ, एक दिन त माटोमा मिल्नु छ। सम्झ है बुझ है एकपल्ट सोच है, सम्झ है बुझ है एकपल्ट सोच है। पवित्र बाइबलले भन्दछ प्रभुलाई भुल्ने नसुनी छ, उम्कने ठाउँ कहाँ छ र, उम्कने ठाउँ कहाँ छ र। सम्झ है बुझ है एकपल्ट सोच है, सम्झ है बुझ है एकपल्ट सोच है। अनन्तसम्म नरकुण्डमा दम्किरहेको आगोमा बचाउने को होला त्यो दिनमा, बचाउने को होला त्यो दिनमा। सम्झ है बुझ है एकपल्ट सोच है, सम्झ है बुझ है एकपल्ट सोच है। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ, पछुताउने पापीलाई मौका छ। सम्झ है बुझ है एकपल्ट सोच है, सम्झ है बुझ है एकपल्ट सोच है। यो चाहिँ भजन सङ्ग्रह 607 हो। अर्को पनि एउटा समय छ त बाबु?
हजुर हजुर,
समय छ भने अर्को पनि गाउन चाहन्छु। अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछ, ख्रीष्टले तिमीलाई खोजिरहेछ। अशान्तिमा जिउनेहरू अशान्तिमा शान्ति दिन बोलाइरहेछ, अशान्तिमा शान्ति दिन बोलाइरहेछ। अशान्तिमा जिउनेहरू टाढा भागी नजाऊ ख्रीष्टको प्रेमदेखि, ख्रीष्टले तिमीलाई बिर्सन सक्दैन। टाढा भागी नजाऊ ख्रीष्टको प्रेमदेखि, ख्रीष्टले तिमीलाई बिर्सन सक्दैन। आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम, सागरभन्दा गहिरो छ तिमीप्रति उनको प्रेम। आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम, सागरभन्दा गहिरो छ तिमीप्रति उनको प्रेम। अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछ, ख्रीष्टले तिमीलाई खोजिरहेछ। अशान्तिमा शान्ति दिन बोलाइरहेछ, अशान्तिमा शान्ति दिन बोलाइरहेछ। अशान्तिमा जिउनेहरू संसारमा रहुन्जेल माया गर्छन् संसारमा रहुन्जेल माया गर्छन् धेरैले, एक दिन मरेपछि माया गर्छन् कसले। संसारको आफन्तले रुँदै बिदा देलान्, छैनन् कोही ख्रीष्ट बाहेक माया गर्ने तिमीलाई। संसारको आफन्तले रुँदै बिदा देलान्, छैनन् कोही ख्रीष्ट बाहेक माया गर्ने तिमीलाई। अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछन्, अशान्तिमा शान्ति दिन बोलाइरहेछ। अशान्तिमा शान्ति दिन बोलाइरहेछ, अशान्तिमा जिउनेहरू। अनि एउटा छ मलाई साह्रै मनपर्ने, येशू तिमी हो मेरो गोठालो, येशू तिमी हो मेरो सहारा, मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो आँसुलाई पोछी मलाई माया गर्ने, मेरो आँसुलाई पोछी मलाई माया गर्ने। प्रशंसा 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 गर्छु येशू तिम्रो प्रशंसा, प्रशंसा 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 गर्छु येशू तिम्रो प्रशंसा। जय जयकार जय जयकार जय जयकार गर्छु येशू तिम्रो जय जयकार। येशू तिमी हो मेरो गोठालो, येशू तिमी हो मेरो सहारा, मेरो गोठाला, मेरो सहारा, मेरो गोठाला। साँच्चै नै परमेश्वरले मेरो आँसु पनि पुछिदिनु भयो, मेरो जीवनकालको दुःखलाई मेटाइकन आज परमेश्वरले मलाई आशिष दिनुभयो। प्रभुले भन्नुभएको छ, मलाई खोजेर हिँड्ने छोराछोरीलाई, मलाई चिन्ने छोराछोरीलाई मैले आशिष दिन्छु। मैले पुच्छर पनि होइन, फेद पनि होइन, मैले तिमीहरूलाई शिर तुलाउँछु भन्नुभएको छ। त्यसैले मलाई आज परमेश्वरले त्यो गरिबीबाट मलाई मुक्त बनाइकन आज मलाई शिर तुलाउनु भयो। म एउटा केही पनि नहुने दुःख पाउने छोरी, मेरो श्रीमान बिचरा बाबा आमा पनि नहुने, पहाडबाट हामी मेरो श्रीमान म चाहिँ त्यतिखेर पनि मेरो श्रीमान मलाई छुटाउनुको निम्ति एकदमै चलखेल भयो। अनि मेरो श्रीमानले मलाई छुटाउनुको निम्ति मलाई तिमी फर्केर जाऊ, तिमी मेरो छोरालाई मैले अर्कै श्रीमती खोजेर आएको छु भनेर मेरो जेठी सासूले भन्नुभएको थियो, मेरो श्रीमानको जेठी आमाले। अनि म चाहिँ मेरो श्रीमानसँग म छुट्टिन सकेन, मेरो श्रीमानले पनि मलाई छोड्नु सक्नु भएन। अनि हामीलाई मेरो श्रीमानले मलाई परमेश्वरले एउटै भइकन जिउनुको निम्ति हामीलाई साथ दिनुभयो। कसैले चलखेल गरेर पनि हामीलाई छुटाउन सकेन मेरो श्रीमानले मलाई। त्यतिखेर चाहिँ त्यो गाउँबाट मेरो श्रीमानलाई लुकाउनु भएको थियो या मेरो श्रीमान लुकेको थियो, मलाई त थाहा छैन होइन। मलाई मेरो श्रीमानले तिमीलाई गाउँको बाटो गयो भने चाहिँ मेरो माइत गाउँको बाटो हुन्थ्यो परबाट जाँदाखेरि। अनि मेरो श्रीमानले मेरो जेठाजुले चाहिँ तिमीलाई माइतीहरूले खोज्छ होला, तिमीलाई घुमाएको बाटो लान्छौँ भन्नुभयो। अनि कता बाटो हो भन्दाखेरि चाहिँ स्याङ्जा नौडाँडा भएर जानुपर्छ भन्नुभयो। अनि स्याङ्जा नौडाँडा भएर चाहिँ एकदमै हिँडेर हिँडेर स्याङ्जा नौडाँडासम्म चाहिँ हामी चाहिँ ट्याक्सीमा गएको थियौँ। अनि ट्याक्सीमा फर्किनु भयो। अनि मेरो श्रीमान म चाहिँ हिँड्दै हिँड्दै हामी त्यो स्याङ्जा नौडाँडाबाट कार्की नेता त्यस्तो कता कता एकदमै भिड, डाँडामा डाँडा पाखा, अनि एउटै खोलालाई त लगभग हामीले 17-18 पटक वारिपारि तर्दै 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 गरेर घरि उता घरि यता गरेर तर्दै गरेर हामी चाहिँ 4 दिनको दिनमा मलाई मेरो श्रीमानले मेरो घरमा पुऱ्याउनु भयो। अनि त्यतिखेर चाहिँ त्यहाँ मेरो श्रीमानको जेठी आमा चाहिँ अहिले उहाँ त बिचरा बित्नुभयो, तापनि उहाँले चाहिँ हामीलाई एकता हुन नदिँदा पनि नदिएर मलाई चाहिँ म एक्लै बसेको थिएँ। त्यतिखेर हाम्रो पुनहरूको चाहिँ केटीलाई ल्याएपछि बाहिर राख्छन्, अनि हेराइचराइ गरेपछि बल्ल मात्रै घरभित्र हुल्ने चलन छ। अनि मलाई उहाँको फुपूको घरमा राख्नुभएको थियो मेरो श्रीमानले। अनि मेरो श्रीमानले जति पनि थियो पैसा मलाई पनि राख्नु, मलाई नै राख्नु दिनुभएको थियो। तर मेरो झोलामा सबै कपडा चाहिँ उहाँको घरमा राख्नुभएको थियो। यदि मेरो श्रीमानले मलाई चाहन्थिनँ भनेपछि यति टाढाबाट मलाई लानुभयो र पनि उहाँले मेरो सबै कपडा आफ्नो घरमा राख्नुभएको थियो। अनि मेरो श्रीमानलाई मैले घाँस काटेर लिएर उसको घर पनि मलाई देखाइदिनु भएको थियो। अनि त्यो दिनमा मेरो श्रीमानलाई उहाँहरूले बोलाएर लगेर मेरो श्रीमानलाई चाहिँ मेरो श्रीमानले भन्नुहुन्छ मलाई चाहिँ तैँले छोड्नुपर्छ केटीलाई भनेर मलाई चाहिँ उनीहरूले ढोका थुनेर राखेको थियो भन्नुभएको छ। तर हो कि होइन मलाई थाहा छैन, होइन थाहा छैन। अनि मलाई दुईजना महिलाहरू आएर मेरो सासूहरू आएर तिमी जानुपर्छ, यो केटाले अर्कै केटी खोजेछ भन्यो। अनि म चाहिँ यति बुद्धिमान थिएँ भए चाहिँ म त्यहीँ बसिरहेको थिएँ, मैले बुद्धि पनि थिएन मलाई। अनि म चाहिँ सरासर मेरो माइती गाउँ पनि मेरो बाबाआमाको मेरो आमाको माइती गाउँ त्यही अलि नजिकै थियो। तर म मेरो त्यहाँ म आइजाइ गर्दाखेरि म त्यो बाटो चिनेको थिएँ। मैले ठ्याक्कै दिनभरि लाएर एक दिन लाग्थ्यो त्यो मेरो माइती गाउँमा आइपुग्नु मेरो श्रीमान घरबाट। अनि म चाहिँ सरासरी म आफै मलाई पुऱ्याउनु जानु पर्दैन, म आफै जान्छु भने त्यो बुढीहरू चाहिँ जा तिमी जानुपर्छ, तिमीलाई चाहिँ एकजना मान्छेले पुऱ्याउनु जान्छ भन्नुभयो। अनि म आफै जान्छु, मलाई पुऱ्याउनु जानु पर्दैन म चाहिँ भन्नु। म सरासरी म घरमा आएँ। म घरमा आएपछि मलाई मेरो बाबाआमाले तिमी त पहिलो गएको मान्छे पहिलो गयो भनेर खबर आइसक्यो त, तिमी त किन फर्केर आयो त छोरी भन्यो मलाई बाबाले। अनि बाबा मलाई त यसो यसो गरेर मलाई म आफै गयो होइन, मलाई फकाएर मलाई ललाएर अनि यसो गरेर के अरे लगाइदिएको हो। अनि मलाई त्यो केटा मलाई श्रीमान राम्रो लाग्यो अनि म गएको हो। बाबा आमा पनि नआउने टुरा भन्यो, मलाई माया लाग्यो अनि म गएको बाबा, मैले राम्रै मान्छेको फेला पारेर गएको हो, फेरि राम्रो लाएर गएको हो। तर मलाई यसो गरेर जा भनेको रे, म कहाँ जानु त नि बाबा, आफ्नो घरमा नआएर कहाँ जानु त नि बाबा भने मलाई बाबालाई। अनि मेरो बाबा चाहिँ बिरामी हुनुहुन्थ्यो। अनि मेरो फुपू अहिले बित्नुभयो। मेरो फुपूले मलाई आँट गरेर लानुभयो, त्यो ठाउँमा लानुभयो। मेरो बाबा बिरामी भएर नि त्यो फुपूले चाहिँ लिएर जानुभयो त्यो ठाउँमा। लगेपछि मेरो बुढालाई हेर्नुभयो। अनि तिमीहरूले मेरो भदैनीलाई पोखराबाट चारिङ्गाबाट घुमाएर लिएर अहिले यहाँ लिएर चाहिँ मेरो भदैनीलाई घरमा जा भनेर पठाउने, मेरो भदैनी यति कतैतिर जङ्गलमा मरे भएछन्, तिमीहरूले मेरो भदैनीलाई जिउँदो ल्याउनु सक्नुहुन्थ्यो भनेर मेरो फुपूले त्यसरी भन्यो त्यहाँ। अन्त भन्दाखेरि चाहिँ मेरो श्रीमानले चाहिँ छ्यामा मैले मेरो श्रीमतीलाई मैले बिहा गर्छु भनेर मैले लिएर आएको हो, मैले यसरी मैले फर्काउँछु भनेर लिएर आएको होइन, मेरो श्रीमतीलाई मैले राख्छु भने त्यतिमा चाहिँ मेरो श्रीमान चाहिँ निस्केर बाहिर निस्केर बसेको रहेछ। अनि मैले वाकईमा मैले हेर्दा चाहिँ मेरो श्रीमान चाहिँ एकदमै विरक्त लागेको, बाल पनि नगरेको, बाल पनि यस्तो जिग्रिङ्ग पारेको, अनि कपाल पनि फोडी एकदमै विरक्त लागेको मैले मेरो श्रीमान थियो म जाँदाखेरि। अनि त्यो मेरो श्रीमानले त्यसो भन्यो, मैले चाहिँ मेरो श्रीमतीलाई धोका दिनु लगेको होइन छ्यामा, म मेरो श्रीमतीलाई म राख्छु भनेर भन्यो। अनि त्यसरी मेरो फुपूले मलाई चाहिँ त्यही मेरो श्रीमानसित छोडिदिनु भयो, म बसेँ। अनि त्यो फुपू चाहिँ आज बितेको त्यो फुपूले मलाई मेरो श्रीमानसँग जोडिदिनु भएको फुपू चाहिँ आज मेरो बाबाको आफ्नै बहिनी हो। आज 5 दिन भयो मेरो फुपू बित्नु भएको। अनि त्यो फुपूलाई एकदमै याद आउँछ मलाई। यति मेरो फुपूको आँट थिएन भने मेरो बाबा त बिरामी हुनुहुन्थ्यो, थाहा लाउनुहुन्थ्यो, म फर्केर जानेमा हितमा थिएन कतै मेरो श्रीमान त म त हामी त अलग हुन्थ्यौँ होला। तर मेरो फुपूको आँटले गर्दा आज मेरो श्रीमान आजसम्म मेरो साथमा हुनुहुन्छ भनेर मैले त्यो फुपूलाई पनि म आफै गएर मैले फुपूको साथसाथ गरेँ। मेरो फुपूको छोरीहरू थियो, एउटा छोरी बितेको थियो, एउटा छोरी इन्डियामा दुर्घटनामा परेर मेरो फुपू चाहिँ अहिले मेरो फुपूको छोरी चाहिँ इन्डियामा हुनुहुन्छ। अनि फुपूको एक्लै हुनुहुन्छ। अनि त्यो फुपूको सबै संसारहरू पनि गरिदिएँ। मैले त्यो फुपूको जति पैसा छ त्यो पैसाले सबै उनीहरूको थोरै पैसा थियो, मेरो फुपू पनि विधवा हुनुहुन्थ्यो, उहाँको थोरै पैसाले सबै संस्कार गरिदिएँ। अनि संस्कार गरेर उहाँहरूको धर्म अनुसारले संस्कार गरिदिएर अनि मैले बाँकी रहेको पैसा सबै आज फेरि मेरो श्रीमानलाई लिएर आएर मेरो श्रीमान ल बुढा, अब उहाँको एउटै छोरी छ, उहाँको एउटै छोरीको नाममा यो पैसा तपाईँले पठाउनुहोस् भनेर मैले आज मेरो त्यो फुपूको पैसा 3 लाख पैसा मैले मेरो श्रीमानको हातमा हालिदिएछु। अनि खै मेरो श्रीमानले पठाउनु भयो पठाउनु भएन, उहाँको मेरो फुपूको छोरीको एसबिआई ब्याङ्कमा, इन्डियन एसबिआई ब्याङ्कमा खातामा छ, अनि छ भाउजू यहाँ हालिदिनु भन्नुभएको थियो। अनि मैले एसबिआईबाट तपाईँको खाताबाट मेरो फुपूको पैसा हालिदिनु है बुढा भनेर मैले दिएको छु। आज हिजो मात्रै म पोखराबाट आएको र परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। म त्यही भन्न चाहन्छु, परमेश्वरलाई पाएर मैले आशिष पाएँ। आज म साँच्चै नै दुःखबाट सुखमा आएँ र मैले देश विदेशमा भएको मेरो इष्टमित्र र दाजुभाइहरूलाई परमेश्वरको जुन परमेश्वरलाई नचिनेकोहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू हुन त तपाईँहरूलाई चाहिँ आफ्नै धर्ममा खुसी हुनुहुन्छ होला, तापनि तपाईँहरूले एकपल्ट बाइबलहरू पढ्नुहोस्, एकपल्ट परमेश्वरको वचनहरू सुन्नुहोस्। तपाईँहरूलाई पनि परमेश्वरको आशिषले यसरी तपाईँ पनि उद्धार हुनुहुन्छ कि त्यो के अरे त्यो जुन मलाई त के झाँसम लाग्छ, मैले कति पूजा आजा पाजा गरेँ तर मैले व्यर्थैमा गरेको छु। आज बिना पूजा बिना दुःख पनि एउटा हृदयलाई सफा गरेर एकदम स्वतन्त्र भएर एकदम असल झुट्टा नबोल्ने एकदम असल असल सेवक भएर हामीले परमेश्वरको पूजा गर्नु मिल्दो रहेछ। अनि हामीलाई परमेश्वर सुरक्षित राख्नु हुँदो रहेछ। र हामीले बेफाइदामा बिचरा एउटा फुलिरहेको कति राम्रो राम्रो फुलेको कलकल फुलेको फुलहरूलाई बिहान बिहानै भाँचेर त्यो फुललाई पूजा गरेर खै त केही पनि हुन रहेछ भन्ने कुरा मलाई अनुभव भएको छ। त्यही भएर मैले चाहिँ सबैजनाले हुनसक्छ भने चाहिँ एकपल्ट परमेश्वरको वचनहरू सुन्ने कोसिस गर्नुहोस् अनि परमेश्वरमा आशिष पाउनुहोस्। अनि कति हेराइचराइ गर्नुहुन्छ, हेराइचराइ गर्नुहुँदा चाहिँ एउटा न एउटा कुरो त लगाइदिइहाल्छ। लगाइदिएपछि हामीले चाहिँ त्यो हेराइचराइको पछि लाग्यो भने कति पैसा नोक्सान हुन्छ, त्यो केही पनि हुँदैन, आखिरी हुने कुरो जबाट पनि भइहाल्छ। त्यसरी म उहाँलाई त्यो भन्न चाहन्छु। मलाई एकपल्ट चाहिँ म एकदमै दुःखी थिएँ। अनि राजा बन्ने समयमा चाहिँ मेरो श्रीमान उसमा मलेसियामा हुनुहुन्थ्यो। अनि त्यतिखेर अलि लामो समय मेरो श्रीमानको चिठी पत्र आएको थिएन। त्यतिखेर चाहिँ एउटा मान्छेले तपाईँको मेरो श्रीमानलाई तिमीलाई मैले धेरै तलब दिन्छु, जङ्गलमा गएर काम गर्नुपर्छ भनेर भनेछ। अनि मेरो श्रीमान चाहिँ तलब कमाइले जङ्गलमा काम गर्नु जानुभएछ। त्यतिखेर जङ्गलमा चाहिँ अनि पैसा होइन चिठी पठाउँदो रहेछ, मेरो श्रीमानले पठाउँदो रहेछ। अनि त्यो चिठी त त्यो साहबले आफै राख्दो रहेछ, मैले पठाएको पनि आफै राख्दो रहेछ। अनि मेरो श्रीमान आएको थिएन। अनि म चाहिँ त्यो एकदमै दुखित भएँ यतिखेर। लगभग मेरो श्रीमानले महिनामा चाहिँ इन्डियन आर्मीमा हुँदा चाहिँ महिनामा मेरो श्रीमानले चाहिँ मलाई 6वटा चिठी पठाउनुहुन्थ्यो। 6वटासम्म चाहिँ डेली पठाउनुहुन्थ्यो चिठी मलाई, त्यसरी पठाउनुहुन्थ्यो। तर जब त्यो मलेसियामा 1 वर्ष मेरो श्रीमानलाई 4 वर्ष बस्नुभयो, सुरु सुरुमा 1 वर्ष चाहिँ यसो जङ्गलमा राखिदिएछ दलालले। राखिदिएपछि मेरो श्रीमानको चिठी पत्र नआउँदा चाहिँ अनि म एकदम दुखित भएको थिएँ। अनि साथीहरूले पनि अब हिन्दू संस्कारको साथीहरू त हो, अब क्रिस्चियन संस्कारको साथीहरू भए त तिमी सानो मन नगर, एक दिन तपाईँको श्रीमान आउँछ अनि साथ दिन्थ्यो होला, प्रार्थना गरिदिन्थ्यो होला, अब म दुखित पनि हुन्थिनँ होला। अब हिन्दू संस्कारको साथीहरू मलेसियामा त ए पैसा ले भन्छ अरे, अनि पैसा दिएन भने त छ्याप्पै खुकुरीले काटेर मार्छ अरे भनेर मलाई त्यस्तो भनिदिने साथीहरूले। अनि म दिनभरि चाहिँ साथीहरूसँग त्यसरी बोल्थेँ। जब रात पऱ्यो भने म रातभरि रुन्थेँ, म खालि मैले मेरो श्रीमानलाई सुरक्षा राखिदिनु भन्दै रुँदै गर्थेँ म त्यसरी। र अनि एकदम म दुःख लाग्थ्यो, के गर्ने त्यस्तो गरेर मैले दुःख त्यस्तो समस्याहरू मैले भोग्दै आएँ मेरो श्रीमानले यसरी। र मलेसियामा पनि त्यस्तो भयो। अनि के अरे अहिले चाहिँ परमेश्वर पाइयो, धेरै खुसी लागेको छु, धेरै खुसी लाग्यो। मैले त्यतिखेर चाहिँ एकजना बाहुनलाई मैले हेराएँ, मैले साह्रै म दुखित भएर, होइन बाजे मेरो श्रीमान जिउँदैछ कि मरेको छ हेरिदिनुहोस् न बाजे भनेको त त्यो बाहुनले मलाई के भन्यो, तिमीले घरमा धुनी लानुपर्छ नानी भन्यो। त्यो बाहुन पनि अलिक जिउँदैछ, पिठुवाको, यो चितवन पिठुवाको बाहुन हो, पण्डित हो। अनि ल नि त बाजे म लाउँछु, धुनी लाउँछु, के गर्नुपर्छ गर्छु भने। अनि उहाँले चाहिँ मेरो घरमा आउनुभयो, ल यस्तो यस्तो दिनमा आउँछु, तपाईँले चाहिँ सबै कागज जुन प्रसादहरू बनाउनु भन्यो। अनि प्रसादहरू के गर्नुपर्छ बाजे अनि तरकारी सरकारी रोटीहरू सबै पले, दुधहरू सबैले सबै सामानहरू सबै जुटाएँ, उहाँले भनेको अनुसार सबै सामानहरू जुटाएँ। जुटाएपछि चाहिँ अनि थुप्रै साथीहरू थियो, हिन्दू धर्ममा थियौँ त्यतिखेर, थुप्रै साथीहरू आएको थियो। अनि त्यो भावनाले त मलाई त के भन्यो भनेपछि चाहिँ तिमी चाहिँ भित्र अलग्गै कोठाभित्र आउनुपर्छ नानी भनेर मलाई भन्यो होइन, भन्यो। अनि म त डर लाग्यो मलाई त, कतै मलाई किन अलग्गै कोठामा बोलायो होला भन्ने डर लाग्यो मलाई। डर लाग्यो, यो घरमा हो मेरो, भित्र यहाँनिर 4 कोठा घर छ त्यहाँभित्र चाहिँ। अनि किन बाजे अरू साथी आउनु मिल्दैन र बाजे भन्नाले, होइन मिल्दैन, तपाईँले त मन्त्र लिनुपर्छ नि त, तपाईँले मन्त्र लिनुको लागि चाहिँ अरू मान्छे आउनु हुँदैन भनेर भन्यो मलाई। अनि भित्रपट्टि चाहिँ घरभित्र मसुन कोठामा महादेवको, अहिले शिवजी भन्छन् कि महादेव भन्छन् नि त्यसलाई, त्यसको फोटो राख्यो। राखेपछि मलाई त्यहाँ बस्नु लाग्यो अनि पूजा गर्नु लाग्यो। अनि मैले पूजा गरेँ। अनि त्यहाँबाट आफू पनि त्यहीँ बस्यो, म पनि त्यहीँ बसेर मलाई मन्त्र दिनु लाग्यो, मन्त्र दिनु लाग्यो। अनि तपाईँले मैले जे भन्छ त्यो भन्नु है भन्यो मलाई। अनि हजुर भने मैले। अनि गुरु ब्रह्मा भन्यो, गुरु ब्रह्मा, गुरु विष्णु भन्यो। अनि मैले गुरु विष्णु, गुरुदेव, गुरु महेश्वर, पारम ब्रह्म तस्मै श्री गुरु भया नम भनेर मलाई त्यसो सिकायो। उसले गुरु ब्रह्मा भन्छ, मैले पनि गुरु ब्रह्मा भन्छु, गुरु विष्णु भन्छ गुरु विष्णु, गुरुदेव भन्छ गुरुदेव, गुरु महेश्वर भन्छ गुरु महेश्वर, अनि तस्मै तस्मै श्री गुरु भया नम भनेर मलाई सिकायो त्यो मान्छेले। त्यो भएर मलाई अलिक कण्ठै आउँछ कि त्यो मलाई त्यो भनेको सिकाएको भएर। अनि मैले भने यत्रो लामो कण्ठ म त कहाँ सक्छु त नि बाजे, म त सक्दैन नि त भने मैले। अनि त्यहाँबाट एउटा चिठीमा एउटा कागजमा लेखिदियो, यो लेखेर लेखिदिन्छु, तिमीले यो चाहिँ कसैलाई नबताउनु, तिम्रो छोरालाई पनि नबताउनु, तिम्रो श्रीमानलाई पनि नबताउनु, तिमीले चाहिँ जब जब बिहानमा जब जब साँझमा भगवान्लाई पूजा गर्दा चाहिँ यो पढ्दै अनि लुगा राख्दै गर्नु भन्यो मलाई। अनि मैले त्यो पढ्दै पूजा गर्दै अनि मेरो श्रीमानलाई रक्षा गरिदिनु भन्दै अनि फेरि पटाएर लुगा राख्दै गर्थेँ। अनि त्यसो गर्दा गर्दै त्यसो गरेर त्यो भावनाले मलाई त्यसरी गर्यो। अन्त एक दिन चाहिँ मेरो श्रीमानले त्यो देखेछ, देखेपछि चाहिँ उसले पनि झिकेर पढेछ, बुढाले पनि पढेछ। अनि मेरो श्रीमान पहिलोपटक इराकबाट फर्स्ट छुट्टी आउँदा चाहिँ परमेश्वरलाई चिनेको थिएन। फर्स्ट छुट्टी आउँदा चाहिँ बुढो आज पशुपति जाउँ न है भने मैले। अनि हुन्छ भनेर पशुपति गयौँ, बुढाबुढी गयौँ। अनि धुपहरू लगाएर अनि चढाएँ, चढाएपछि अनि म चाहिँ बसेँ। अनि मैले अब भन्नुहुन्न है भनेर त्यो बाहुनले होइन त्यो पण्डितले। अनि मैले चाहिँ नभनी बुढोलाई नभनिकन यसो मैले सुरुरुरुरै मैले आफ्नो त्यो भने
दुईवटा कचौरा ल्याउनु न।
भने।
एकछिन सोध्नुहोस् है, कहाँ कचौरा माग्नु भयो उहाँले? कहाँ छ? ए भयो।
अनि त्यस भने अनि मैले उसले सिकाएको कुरा मैले सबै भने। भनेपछि बुढो चाहिँ यसो गरेर बोलिरहेको छ बुढो, यसो हेरेको बुढो त। अनि बुढो तिमीले के भन्नु त अनि पशुपतिलाई पूजा गरेको त भनेको त तैँले जे भनिस् त्यही भने भन्यो बुढोले चाहिँ मलाई। अनि के भन्यौ त? अनि मैले भनेको भन्यौ त। अन्त लु भन त बुढो भनेको त बुढोले पनि कन्ठै भन्यो त्यो त। अनि ए तिमीले कसरी सिकेको त नि? मैले तिमीले लुगा पढ्थ्यौ, लुगा राखेको थियो, अहिले पनि त्यही भनेर त्यो मैले पनि त्यही चाहिँ मैले पढेर मैले नै कन्ठै गरेको बुढी भनेर मलाई बुढोले भन्यो। अन्त अनि त्यसो गरेर अनि त्यो बाहुनले चाहिँ अब के सबैलाई सुनाउनु पर्थ्यो होइन, सबैलाई सुन्ने गरेर भन्नु पर्थ्यो। अब दीक्षा मन्त्र भन्छ, एकजना मात्रै दीक्षा मन्त्र दिन्छ अनि सिकाउँछ, औला नभन भन्छ। अनि हाम्रो बाइबल हाम्रो परमेश्वर कति राम्रो, सबैले सानो बच्चादेखि लिएर ठुलो ठुलो मान्छेसम्म एउटै बाइबल, एउटै भजन, एउटै बाइबल हामीले पढ्नु पाएको छ। यतिकै राम्रो, यति स्वतन्त्र। हिन्दू धर्ममा के छ भनेपछि चाहिँ एकदम गुछुमा राखेर अनि उनीहरूले दबाबमा राखेर, मलाई खुद दबाबमा राख्यो नि त। किन भन्दाखेरि मलाई चाहिँ कोठामा लगाएर यति भन्नु लाग्यो। त्यति कुरा त कमसेकम मेरो साथीहरूले पनि सबैले सुनेछन् त, कतै राम्रो थियो भनेपछि त अरूले पनि सुन्थ्यो, अरूले पनि। अनि त्यही मैले जसरी पूजा गर्थ्यो। अब जो मान्छेले अलिकति पैसा दिन्छ अनि त्यसलाई मान्छ, अनि त्यसलाई चाहिँ दीक्षा मन्त्र दिने, अनि नदिने चाहिँ नदिने, अनि त्यो भावना नमान्नेलाई त अनि त्यसले त केही पनि नदिने भयो, मन्त्र पनि नदिने भयो। अनि यस्तो भाइबहिनी छ हिन्दू धर्ममा चाहिँ, साह्रै भाइबहिनी छ। अनि ठुल्ठुलो यस्तो कार्यहरूमा गयो भने चाहिँ दुःख पाउने फोहोरलाई यता तल तल बस, तल बस, तिमीहरू तल बस भनेर चाहिँ धनीलाई मात्रै अगाडि बस, राम्रो राम्रोलाई मात्रै अगाडि राख्नुहुन्छ उहाँले चाहिँ। हाम्रो परमेश्वरमा त कति राम्रो छ, जो जो गरिब छ फोहोरी छ त्यसलाई लिएर अनि अगाडि राख्नुहुन्छ। यति राम्रो छ हाम्रो परमेश्वरमा, स्वतन्त्र छ। अनि परमेश्वरमा भाइबन्दी छैन, सबैले एउटै बाइबल पढ्ने, एउटै भजन, एउटै वचनको भजन हामीले पढ्ने हो। यति राम्रो छ। अनि सत्य परमेश्वर मैले भन्न चाहन्छु, सत्य परमेश्वर येशू ख्रीष्टले मात्रै खुन बहाएको छ, हाम्रो संसारमा संसारको मान्छेको निम्ति अरू कुनै देवी देवताको कसैले पनि खुन बहाएको छैन। त्यही भएर मलाई जहाँसम्म म एउटा म नपढ्ने एउटा अनपढ भए पनि मलाई जहाँसम्म लाग्छ त्यो येशू ख्रीष्टको टाँसिनु भयो, उहाँलाई मान्नुभयो संसारको मान्छेले, तर अरू त भगवान्लाई त टाँसेको छैन नि त, उनीहरूलाई त दुःख भएको छैन नि त। त्यही भएर त्यो अरूलाई मान्नु चाहिँ म बेकार लाग्छ, किनभने येशू ख्रीष्ट मात्रै मानेर मुक्ति पाइन्छ भन्ने मैले विश्वास गर्छु र अरूलाई पनि विश्वास गर्नुहोस् भन्न चाहन्छु। अनि जति पनि क्रिस्चियन मेरो इष्टमित्रहरू हुनुहुन्छ मेरो देश विदेशमा, मैले संसारैभरिको विश्वासीलाई यति प्रेम गर्छु। म न क्रिस्चियन हुँदा चाहिँ मैले हिन्दू धर्मको मान्छेलाई पनि जस्तो मेरो आफ्नै मान्छेलाई पनि प्रेम गर्थिनँ कि मेरो आफ्नो बुढो, मेरो श्रीमान र मेरो दुईवटा छोरो अनि मेरो आमा बाबा, मेरो दिदीबहिनी दाइ भाइलाई मात्रै मैले प्रेम गर्थेँ भनेपछि अरूलाई अलिक टाढालाई अलिक थोरै प्रेम गर्थेँ भनेपछि हाम्रो परमेश्वरको त कहाँको मान्छे कहाँको लन्डनको मान्छेलाई पनि प्रेम गर्छौँ हामीले। यति प्रेम हुन्छ कि हामीले सबैलाई बसमा हिँड्दा पनि कसै कसैले अब मलाई क्रिस्चियन भन्ने चिनेको छैन, अरूहरूले चाहिँ जयमसी भने उनीहरू जयमसी भन्थ्यो भने म पनि गरेँ, म पनि क्रिस्चियन हो नि, मैले जयमसी, तपाईँहरूको घर कहाँ हो? अनि त्यसरी हामी चाहिँ घुलमिल हुन्छौँ, हामी एक आपसमा हामी चाहिँ एकदमै नजिक हुन्छौँ। यसरी परमेश्वरको येशू ख्रीष्टको जनहरू चाहिँ प्रत्येकले प्रत्येकलाई प्रेम गर्छ। अनि जहाँको होस् किन नहोस्, त्यो फोहोरी किन नहोस्, त्यो फोहोरीलाई पनि समातेर धोई पुखाली गरेर त्यसको सियान पस्दिएर त्यसलाई कतिपय हामी मेरो पास्टर बाबा उत्तम पुन हुनुहुन्छ, मेरो पास्टर बाबाले यही खैरेनी गाविसमा जुन अहिले नगरपालिकामा एकजना बिरामी यति बिजोग थियो, त्यो बिरामीको यहाँनिर चाकमा ठुलो घाउ थियो, त्यो घाउ धोइदिने, सफा गर्ने, चुल्टो काटिदिने, सिगान पुछिदिने, बोकेर चर्मा ल्याउने, बोकेर लामा लाने, त्यसो गर्नुहुन्छ मेरो पास्टर बाबाले। कति पास्टरहरूले त्यसो राम्रो घिन मान्नुहुन्न, कति प्रेम गर्नुहुन्छ। हाम्रो परमेश्वरको जनहरूले चाहिँ त्यस्तो काम गर्नुहुन्छ र घिन पनि मान्नुहुन्न। हिन्दू धर्ममा चाहिँ जो आफ्नो बाबा आमा छ, जसको आफ्नो छोरीले छोराछोरीले गर्ला, तर अरू मान्छेले त्यसरी कहिले पनि त गुरु आएर, हिन्दू धर्मको गुरु आएर त्यो सानो मान्छेको बिरामी मान्छेलाई कहिले पनि त्यसरी सुसार गर्दैन, किनभने भाइ बहिनी त्यसो त्यो हिन्दू धर्ममा चाहिँ मैले आँखाले देखिरहेको कुरो हो। त्यही भएर परमेश्वरको जनहरू चाहिँ जति पनि हुनुहुन्छ क्रिस्चियन, संसारभरिको क्रिस्चियनहरू चाहिँ तपाईँहरूलाई बधाई छ, तपाईँहरू भाग्य मान्ने परमेश्वरको छोराछोरी हुनुभएको छ भन्नु चाहिँ म चाहन्छु।
अनि तपाईँले यो भनिदिनु न, के अरे पहिला म नौमती बाजामा गीत गाउँथेँ, नाच्थेँ, अहिले म प्रभुको लागि नाच्छु, रमाउँछु, नै खुसी छु, आनन्दित छु। मेरो दुईवटा छोराहरू छन्, एउटा अमेरिकामा, एउटा बेलायतमा पढ्छ।
हजुर
मेरो श्रीमानले चर्चमा सहपास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ। हामी पर्समा बसिरहेको छु भनिदिनुहोस् न अन्तमा। ल,
हजुर, म चाहिँ अहिले जब त्यो नौमती बाजामा हिन्दू धर्म छँदाखेरि चाहिँ म हिन्दू धर्मको गीतहरूमा म नाच्थेँ होइन। अन्त अहिले चाहिँ म येशू ख्रीष्टको नाउँमा चर्चमा हाम्रो क्रिसमसहरूमा आएपछि पनि राम्रो राम्रो भजनहरू छ, आऊ सबै मुक्तिलाई खोज मुक्ति पाए भन्ने चाहिँ भजनहरू छ। आऊ सबै, हजुर, आऊ सबै भन्ने भजन छ नि त, आऊ सबै, त्योबाट के भयो, मुक्तिलाई खोजौँ मुक्ति पाए स्वर्गमा राज गरौँ।
वैकुण्ठ राज गरौँ, मुक्तिलाई खोजौँ, मुक्ति पाई वैकुण्ठ राज गरौँ, मुक्ति पाई वैकुण्ठ राज गरौँ।
हजुर, त्यस्तो छ, यस्तो छ हाम्रो त्यस्तो खालको भजनहरूमा म नाच्छु अनि एकदमै खुसी लाग्छ। अनि सबैले भन्छन् कति राम्रो नाचेको यो दिदी, तपाईँ कति राम्रो नाच्नुहुन्छ भन्नुहुन्छ। अनि सबै हामी एकदमै रमाइलो गर्छौँ। अस्ति पनि म पोहोर साल मैले हाम्रो पिरटारमा चाहिँ मेरो श्रीमान मेरो सेतै हाम्रो बिहा भयो। पहिला चाहिँ हिन्दू धर्ममा भएर हाम्रो दुःखमा बिहा गरेको थियौँ। अनि अर्कोले छुट्याउनुको लागि चलखेल गरेको थियो, दुःखमा बिहा गऱ्यौँ। अब चाहिँ हामी सुखमा परमेश्वरको नाउँमा हामी पवित्र बिहा गरौँ भनेर हामीले पोहोर साल बिहा गरेको थियौँ मेरो श्रीमान र मैले। अनि हामीले बिहा गरेर हामी चाहिँ नाच्यौँ पनि। अनि हामी श्रीमान र म नाचेपछि अरू सबै मान्छेहरू पनि नाचे। अनि धेरै खुसी छु। मेरो छोराहरू पनि नाच्नुहुन्छ, येशू ख्रीष्टको हामीले भजन गायो भने मेरो छोराहरू पनि नाच्नुहुन्छ। पहिला चाहिँ म नौमती बाजामा रमाइलो गर्थेँ हिन्दू धर्मको गीतहरूमा भनेपछि आज चाहिँ म येशू ख्रीष्टले पाएपछि म येशू ख्रीष्टको गीतमै नाच्छु गाउँछु, एकदमै खुसी लाग्छ। मेरो श्रीमान छोराहरूले पनि बेसरी परमेश्वरमा अनि नाच्नु गाउनु चाहनुहुन्छ, माया प्रेम गर्नुहुन्छ। सानो छोराले पनि क्रिसमसमा चाहिँ दुखी गरेर पैसा उठाउनु सक्दैन भनेर बिचरा अरूलाई भनेर अनि पैसाहरू पठाउनुहुन्छ के भनेमा ठुलो छोराले पनि एकदमै परमेश्वरमा विश्वास राखेर मान्छेहरू भन्छ तिम्रो छोरा परमेश्वरमा चिने पनि खै फर्किन्छ होला पो, हिन्दू धर्मको मान्छेले भन्छ। अनि छोडिदिन्छौँ तिम्रो छोरालाई, हिन्दू क्रिस्चियन धर्म नमान्नुहोस् भन्छ। अनि धर्म चाहिँ मनपर्ने, छोरा चाहिँ मनपर्ने तिमीहरूलाई, अनि धर्म चाहिँ मन नपर्ने मेरो छोराले क्रिस्चियनै श्रीमती ल्याउँछ नि, किन ल्याउनु त नि, न क्रिस्चियन श्रीमती मेरो छोराले भनेर मैले त्यसरी भनिदिन्छु। अनि मेरो छोराले चाहिँ मेरो पोहोर साल पनि ल ड्रमको निम्ति मैले अहिले चाहिँ 20,000 मात्रै पठाएको छु मम्मी, अब फेरि थपेर त्यो ड्रम चाहिँ किन्ने है मम्मी चर्चमा भनेर भनेको छ। त्यही हो म चाहिँ अहिले मेरो सानो छोरा र बुहारी लन्डनमा छ, अनि ठुलो छोरा चाहिँ अमेरिकामा छ, अनि मेरो श्रीमान र म चाहिँ यहाँ छौँ। र हामी चाहिँ अबदेखि चाहिँ जब क्रिस्चियन भएपछि चाहिँ हामी चाहिँ परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गरेको छौँ र त्यहीमा खुसी छौँ। र अन्तिमको दिन माटोमा नमिसेसम्म पनि हामी परमेश्वरकै महिमा गर्नेमा हामी सबै परिवार विश्वासी गरेको कारण चाहिँ हामी यसरी परमेश्वरको महिमा गर्दै हामी जिउने छौँ र जिउँछौँ पनि। धन्यवाद दिन चाहन्छु। बाबुले टाढादेखि आउनुभयो र आज मेरो श्रीमान मलाई जुन टिभीद्वारा हामी चाहिँ बोल्नु पायौँ, समय दिनुभयो। अनि मेरो दुःखको, मेरो कष्टको समस्याहरू सबै मैले आशिष बाँड्नु पाएँ, यसुको आशिष बाँड्नु पाएँ, यसुको नाममा, यसुको प्रेमले। त्यसैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई, धन्यवाद दिन्छु बाबु है बाबु।
हुन्छ हुन्छ।
तपाईँलाई पनि परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् भन्न चाहन्छु बाबु। जय मसीह।
हस्।